प्राइम मिनिस्टर वा प्रेसिडेन्ट चाहिँ कसले छान्ने त? गडले। हिजो त गडले छानेर पठाइदिन्थ्यो नि त, अब कसले छान्ने त भन्दाखेरि मान्छेले छान्ने, जनताले छान्ने, नागरिकले छान्ने भनेर यो सिभिक डेमोक्रेसी वा नागरिक लोकतन्त्रको प्रजातन्त्रको व्यवस्था ल्याए। त्यो असफल सफल हुँदो हो त बालेनजी सबभन्दा बढी त्यस्तो स्वतन्त्र मान्छेहरूले, विवेकी मान्छेहरूले भोट दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमतको छेउमा पुर्याइसकेपछि त्यो पार्टीको नेताहरूले भन्ने हो नि त, म त संसद छल्दिनँ भन्नुपर्ने हो नि। मुकुमलुङ गयो भने, पाथिभरा मुकुमलुङ गयो भने जाने बेलामा कति दुःख छ नि हिँड्दा, तर टपमा पुगेपछि त्यसको जुन जुन एउटा एस्थेटिक भ्यालु हामीले इन्जोयमेन्ट गर्न पाउँछ, त्यसको सौन्दर्यता जुन हामीले आध्यात्मिक र गहिरो गरी सौन्दर्यतालाई हामीले भोग गर्न पाउँछ, त्यसपछि हामीले सबै दुःख भोग्छ।
गडले पठाएको त मानेनौँ भने हामीले पठाएको चुनेको चाहिँ सही हुन्छ भन्ने के छ र भन्ने कुरा गर्नुभयो नि।
हजुर,
यहाँनिर के त्यसो भए राजतन्त्र नै नेपालको लागि पनि ठिक हो त त्यो व्यवस्था नै?
एउटा इभोल्युसन वा चेन्जको एउटा ग्रेजुअल र इन्क्रिमेन्टल, ग्रेजुअल र नेचुरल फ्लोभित्रबाट आएको होइन कि यो सिक्वेन्सियल चेन्जमा अचानक एकैचोटि निर्माण भएको, शक्तिशाली बनेको त्यस्तो किसिमको एलिमेन्ट तत्त्व चाहिँ त्यसरी नै फल डाउन हुन्छ। त्यो अननेचुरल हुन्छ नि त त्यस्तो कुरा। अहिले रासोपाको पार्लियामेन्टेरियनहरू बोलेको चुप लाग भनेपछि माथिबाट यिनीहरू त ब्लाइन्ड फोल्डेड, त्यो वीरगन्जको घोडा जस्तो हो कि ब्लाइन्ड फोल्डेडबाट चल्यो, ठिक भयो। बालेन दाई, रवि दाई जिन्दाबाद हाई हाई भन्यो भने ठिक भयो। प्रश्न उठायो कि त्यहाँ त दण्ड भेटिहाल्छ। कहाँ छ डेमोक्रेसी? त्यहाँ तपाईँले बालेन र रविले युवा पुस्तालाई साँच्चैको इम्पावर गरिरहेछ, दास बनाइरहेछ युवा पुस्ताको इमोसनलाई।
3 वर्ष सरकार टिकेन भने त केही आशा, केही परिवर्तनको निम्ति जनताले जनमत त दिएको हो नि त। त्यो आशा अब कतै निराशाको पुरानो प्रतीक निराशाको भोट पनि आयो होला त्यसमा, होइन? देशलाई त फेरि त्यसले त पछि धकेल्छ होला नि त त्यस्तो भयो भने त। सर, स्वागत छ हाम्रो दृष्टिकोण पडकास्टमा।
Thank you, thank you very much.
हामी आज विशेष गरेर राजनैतिक विश्लेषक बुद्ध छिरिङ मोक्तानज्यू अगाडि हुनुहुन्छ। आज राजनीतिक दृष्टिकोण के भइरहेछ नेपालमा अनि जियोपोलिटिक्स के भइरहेछ बुझ्ने कोसिस गर्नेछौँ। सुरुवातमै अब नयाँ सरकार बनिसकेपछि के कस्तो काम कारबाहीहरू लागिरहेको छ सर, यहीँबाट कुरा सुरु गरौँ।
सरकार बन्यो, सरकार बनेको पहिलो एक महिना पनि पुरा भयो, तर पहिलो एक महिनामै इफेक्टिभली कामहरू अगाडि बढाएको देखिन्छ। विशेष गरेर यो खोलाको मापदण्डहरू, खोलाको किनारमा भएका अव्यवस्थित बस्तीहरूलाई सेटल गर्ने, त्यसपछि भाद्र 23-24 गतेका, विशेष गरेर 23 गतेको घटनामा तत्कालीन छानबिन आयोगले बनाएको प्रतिवेदन अनुसार तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीलाई अनुसन्धानको लागि पक्राउ गर्ने आदि इत्यादि कामहरू भइरह्यो। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आफै सरकारले नै आह्वान गरेको संसदलाई फेरि स्थगन गरेर अनि अध्यादेशबाट कानुन बनाउने, यो चाहिँ एकदम पोलिटिकल मुभ हो गभर्मेन्टको। यो एकदम यसको चाहिँ यसलाई एउटा Nepali politics, Nepali power game वा राज्य व्यवस्थामा आजसम्म जसरी कामहरू भइरहेको थियो योभन्दा अगाडिको गभर्मेन्टहरूले, त्योभन्दा फरक तरिकाले एग्रेसिभली गरेको काम चाहिँ यो अध्यादेश मार्फत कानुन निर्माण गर्ने कुरा चाहिँ बडो राजनीतिक मुभ भयो यो चाहिँ अहिले।
जस्तो सर, तर यो संसद हुँदाहुँदै प्रधानमन्त्रीले यसरी अध्यादेश जारी गर्नु भनौँ न जनताको अपमान अथवा मतदाताको अपमान जस्तो हुँदैन र?
एउटा सिम्पल लाइनमा हेर्दाखेरि त्यो हो। अब यो तपाईँको प्रश्न मार्फत यो जनताले उठाइराखेको प्रश्न हो अथवा अहिलेको बजारमा, अहिले पोलिटिकल सोसाइटीमा, पब्लिक स्पेसमा यो प्रश्न उठिरहेको कुरा हो। हामी पोलिटिकल साइन्समा चाहिँ यसलाई चाहिँ मोरल क्वेसन भन्छौँ अथवा नर्मेटिभ क्वेसन पनि भन्ने गरेको छ। एकदम एकाडेमिक टर्ममा चाहिँ यो नैतिकतासँग जोडेको हुनाले यो नर्मेटिभ क्वेसन भयो। पार्लियामेन्ट आफैले आह्वान गर्ने, पार्लियामेन्टको मिटिङ आफैले, किन गभर्मेन्टको सरकारको रेकमेन्डेसनमा प्रेसिडेन्टले, राष्ट्रपतिले संसदको बैठक आह्वान गर्ने हो। भनेपछि मन्त्री परिषदको निर्णयबाट सरकारद्वारा, सरकारको रेकमेन्डेसनमा राष्ट्रपतिद्वारा पार्लियामेन्टको बैठक आह्वान गरियो। तर भोलिपल्टै त्यही सरकारको रेकमेन्डेसनमा पार्लियामेन्टको बैठक स्थगित गरेर अर्डिनेन्सेस वा अध्यादेश मार्फत कानुन निर्माण गर्ने कुरालाई मोरली डेमोक्रेसीको, लोकतन्त्रको वा पार्लियामेन्ट्री सिस्टमको वा अझ यसलाई अझ यसरी भन्न सकिन्छ कि संविधानको संसदको सर्वोच्चता भन्ने एउटा छ शब्द छ यो राजनीतिशास्त्रमा। संविधानको सर्वोच्चताभित्र चाहिँ लेजिस्लेटिभ कानुन बनाउने कुरामा चाहिँ संसदको सर्वोच्चता मान्नुपर्छ भन्ने कुरालाई डिफाई गरेर, त्यसलाई च्यालेन्ज गरेर गभर्मेन्टले अर्डिनेन्सेस मार्फत अध्यादेश जारी गरेर कानुन बनाउने कुरा चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसीको नर्मेटिभ भ्यालुभित्र पर्दैन। तर राजनीतिक रूपमा यो सबै सरकारले गर्छ। फेरि अब यो त आफ्नो आफ्नो कुरा हो। अब पार्लियामेन्टको एब्सोल्युट नर्मेटिभ भ्यालु हुन्छ नि पार्लियामेन्ट्री सिस्टमको वा संसदको सर्वोच्चता हुनुपर्ने जुन पार्लियामेन्ट्री सिस्टम छ, कुन अवस्थामा लेजिस्लेटिभको सर्वोच्चता चाहिँ कानुन निर्माणको सवालमा, प्रशासन एडमिनिस्ट्रेसन सञ्चालन गर्ने सवालमा त गभर्मेन्टकै सरकारकै कुरो भयो, तर देशलाई आवश्यक पर्ने कानुन निर्माणको सवालमा चाहिँ संसदको सर्वोच्चता प्रधान कुरा हो भन्ने जुन पार्लियामेन्ट्री सिस्टम छ त्यसलाई ब्रिज गर्यो गभर्मेन्टले। त्यो पनि पहिलो एक महिनामै ब्रिज गर्यो। र फेरि उहाँहरू हिजो प्रतिपक्षमा हुँदाखेरि बालेनजी र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिजीहरू प्रतिपक्षमा हुँदाखेरि त्यो बेला संसदको सर्वोच्चतामाथि सरकार हाबी भयो। यहाँसम्म कि केपी ओलीलाई त कहाँसम्मको आरोप लागेको थियो भने राष्ट्रपतिको संस्था र संसदको सर्वोच्चता मात्र, संसद र संसदको सभामुखमाथि पनि प्रधानमन्त्री पुरै हाबी भयो भनेर आरोपित गरेर केपी ओलीलाई विस्थापित गरेर आएको पार्टी र सरकारले फेरि राष्ट्रपतिलाई निरीह बनाएर अर्डिनेन्स जारी गर्नुपर्ने अवस्थामा पुर्याइदियो। र संसद त आफैले आह्वान गरेको संसद पहिलो दिन आह्वान गर्ने, दोस्रो दिन स्थगन गरेर फेरि अर्डिनेन्सेस मार्फत चाहिँ कानुन बनाउनु भन्ने कुरा यो शक्ति सङ्घर्षको कुरा हो। राजनीतिमा यस्ता कुरा जायज र नाजायज भन्ने कुरा चाहिँ हुँदैन। शक्ति सङ्घर्षमा यो भइरहन्छ। युएन सिस्टममा पनि हुन्छ, अमेरिकन कङ्ग्रेसनल डिबेटमा पनि यो कुरा छ। जस्तै इरान वार जुन भयो अमेरिकामा, राष्ट्रपतिले जुन इरान वार गरे त्यो संसदबाट त्यो पारित भएको थिएन र 60 दिनभित्र चाहिँ कङ्ग्रेसले त्यो वारलाई चाहिँ एप्रुभ गर्नुपर्ने हुन्छ र यो कङ्ग्रेसमाथि पनि मेनिपुलेट भयो भनेर अमेरिकामा डिबेट छ।
हजुर।
यो चलिरहन्छ शक्ति सङ्घर्षमा, राजनीतिमा यस्तो कुरो भइरहन्छ। अब के गर्ने, राजनीति नै यस्तै हो।
अब कसरी बुझ्ने त संसद हुँदाहुँदै प्रधानमन्त्रीले यसरी अध्यादेश जारी गर्नु अनि राष्ट्रपतिबाट फिर्ता पनि भएको थियो, फेरि पारित पनि भइसक्यो, कसरी बुझ्ने यसलाई क्लियरली भन्दा चाहिँ?
अब यसलाई अब पार्लियामेन्ट्री सिस्टमको, पार्लियामेन्ट्री डेमोक्रेसीको नर्मेटिभ भ्यालुलाई हेर्ने हो भने त यो टोटल्ली पार्लियामेन्ट्री डेमोक्रेसीको ब्रिजिङ हो। यसको चाहिँ यो पार्लियामेन्ट्री डेमोक्रेसीमा जुन एउटा नर्म्स एन्ड भ्यालुजहरू हुन्छ त्यो सबै चाहिँ तोड्ने कुरा नै हो। यो ठिक कुरा होइन। जसरी हिजोका प्रधानमन्त्रीहरूले वा हिजोका गभर्मेन्टहरूले गरिआएको थियो, त्यो पनि त्यही कुरा अझ त्योभन्दा अझ एग्रेसिभली बालेन गभर्मेन्टले गर्यो। त्यो पाटो एउटा पाटो हो। यसको चाहिँ ज्युरिस्प्रुडेन्स, लिगल र मोरल र यो मोरल भ्यालुको कुरा वा नर्म्स, पार्लियामेन्ट्री नर्म्स एन्ड भ्यालुजको कुराहरूलाई हेर्ने कुरा भयो। तर अन्डरनिथमा भन्छ नि, सतहको सर्फेसको तल जुन शक्ति सङ्घर्ष चलिराखेको हुन्छ त्यो त साधारण मान्छेको लागि त्यो त इन्भिजिबल हुन्छ, त्यो शक्ति सङ्घर्ष त देखिँदैन। एउटा उदाहरण, यो हामी जुन जमिनमाथि बसेका छौँ, जमिनको मुनि त लेयर लेयर लेयरमा तरल पदार्थहरू छ। त्यो तरल पदार्थहरू पानी लगायतका विभिन्न खालको तरल चिजहरू त्यो एकदमै मोबाइल भएर हुन्छ, एनर्जीको रूपमा फ्लो भइराखेको हुन्छ र कुनै ठाउँमा त्यो भोल्क्यानोको रूपमा ब्रस्ट हुन्छ नि, कमजोर सतह भेट्न साथ त्यहाँबाट चाहिँ ब्रस्ट हुन्छ नि। त्यस्तै राजनीतिमा पनि, समाज पनि त्यस्तै हुन्छ। जियोग्राफीमा जस्तै समाजमा पनि यसको समाजको पनि अन्तर्निहितमा चाहिँ अन्तर्भित्रभित्र चाहिँ शक्तिको सङ्घर्ष चलिरहन्छ। कमजोर ठाउँ पाउनु त्यहाँबाट चाहिँ 23-22 गते यो सरकारले, ओली सरकारले एउटा कमजोर ठाउँ दियो, त्यहाँबाट ब्रस्ट भइहाल्यो होइन, विस्फोटन भइहाल्यो। अब तल्लो त्यो सतह मुनि चाहिँ कस्तो शक्ति सङ्घर्ष चलिरहेको छ त अहिले नेपालमा भन्ने कुरा प्रधान कुरा हो। शक्ति सङ्घर्ष कस्तो चलिरहेको छ भने हामी पोलिटिकल साइन्समा तीन किसिमको डेफिसिटको कुरा गर्छौँ। एउटा गभर्नेन्स डेफिसिट, अर्को इन्क्लुजन डेफिसिट अनि स्ट्रेटेजिक डेफिसिट भन्ने गर्छौँ। यो पोलिटिकल यो पावर एनालिसिसमा चाहिँ गभर्नेन्स डेफिसिट अथवा शासन प्रणालीमा समस्या वा घाटा, डेफिसिट भनेको समस्या आउने र वा कुनै पनि कुरामा घाटामा जाने कुरालाई डेफिसिट भनियो, अङ्ग्रेजी शब्द। भनेपछि शासन प्रणाली चाहिँ शासन प्रणालीमा, शासकीय प्रणालीमा घाटा हुन थाल्यो भने त्यसले जनता असन्तुष्ट हुन्छ होइन। जस्तै करप्सन बढ्यो भने के हुन्छ? गभर्नेन्स डेफिसिट आउने भयो नि त, त्यसले गभर्नेन्स डेफिसिट ल्याउने भयो। जस्तै ललेसनेस, कानुनको पालना भएन, भ्रष्टाचार बढ्यो, अनियमितता बढ्यो भनेदेखि त्यसले त्यो कुशासनले गर्दाखेरि सुशासनको अभावमा विकास निर्माणको कामहरू के हुन्छ? ह्याम्पर हुन्छ, डेभलपमेन्ट प्रोजेक्ट वर्कहरू एफेक्ट हुन्छ र समाजमा नियम कानुनको लागू हुन सक्दैन, कानुन रुल अफ ल चाहिँ भङ्ग हुन जान्छ, रुल अफ ल कमजोर हुन जान्छ, कानुनी शासन चाहिँ कमजोर हुन जान्छ। त्यस्तो बेलामा चाहिँ टोटल्ली त्यसको घाटा चाहिँ कहाँ हुन्छ भने गभर्नेन्समा, शासन प्रणालीमा घाटा बेहोर्नुपर्ने हुन्छ। डेफिसिट चाहिँ त्यहाँ एक्युमुलेटिभ रूपमा डेफिसिट हुन्छ, त्यहाँ घाटा हुन्छ। एउटा राजनीतिमा त्यो हामी सैद्धान्तिक रूपमा फ्रेमिङ गरेर हेर्ने एउटा। अर्को इन्क्लुजन डेफिसिट हुन्छ भने कुनै पनि देशमा, यो संसारभरिको देशलाई, यो स्टेटलाई, राज्यले हेर्नुपर्ने यो तिनवटा कुरा। अर्को चाहिँ इन्क्लुजन डेफिसिट भनियो। त्यो चाहिँ कस्तो भनेदेखि एउटा देशमा नागरिक सबै बराबर भए भने तापनि जनताको हिसाबले जनता चाहिँ फरक फरक जनताहरू हुन्छ। जस्तै तामाङ हुन्छ, राई हुन्छ, मगर, लिम्बू, गुरुङहरू हुन्छ। भन्न त नेपाली नागरिकताको प्रमाणपत्र भनेर सबैले एउटै नागरिकताको प्रमाणपत्र बोकेको हुन्छ, तर नागरिकताको प्रमाणपत्र जसलाई हामी अङ्ग्रेजीमा सिभिक नेसनलिजम भन्छौँ, नागरिक राष्ट्रवादको हिसाबले हामी एउटै हौँ, तर हाम्रो एथनिक वा एथनिक नेसनलिजम, कल्चरल नेसनलिजमको हिसाबले, सांस्कृतिक राष्ट्रवादको हिसाबले हामी फरक फरक हुन्छौँ। त्यो फरक फरक सांस्कृतिक राष्ट्रवादको हिसाबले फरक फरक जनतालाई सिभिक नेसनलिजमको फ्रेमवर्कभित्र चाहिँ इन्क्लुजनको सवालमा चाहिँ त्यहाँ चाहिँ एक्सक्लुजन भयो भने होइन, समावेशिताको सवालमा बहिष्करणमा पऱ्यो भने समस्या के हुन्छ? इन्क्लुजन डेफिसिट भयो। त्यसले पनि व्यवस्थालाई सङ्कटमा ल्याउँछ। यो दोस्रो कुरा सम्बोधन गर्नुपर्ने हुन्छ राज्य व्यवस्थामा। तेस्रो चाहिँ स्ट्रेटेजिक डेफिसिट भन्छ। त्यो चाहिँ एकदम खतरनाक कुरा हो। जस्तै हाम्रो मुलुकमाथि आक्रमण हुने भयो, मानौ चिन वा भारत वा कुनै पनि अन्य देशले हाम्रो मुलुकमाथि चाहिँ अतिक्रमण गर्यो, सैन्य अतिक्रमण गर्यो भने त्यो बेला के हुन्छ, स्ट्रेटेजिक डेफिसिट, त्यो चाहिँ अब देशै नरहने भयो नि। स्ट्रेटेजिक भनेको चाहिँ रणनीतिक घाटा, त्यस्तो चाहिँ त्यसले चाहिँ देशको अस्तित्वमा सङ्कट ल्याउँछ। अब मैले चाहिँ यहाँहरूले मिडियामा मेरो डिस्कोर्सलाई फलो पनि गरेर राख्नुभयो होला। मेरो भनाइमा चाहिँ बालेनजीहरूको राइज किन भयो नेपालमा भनेदेखि गभर्नेन्स डेफिसिट एकदम बढायो काङ्ग्रेस र कम्युनिस्टहरूको शासनको बेलामा भन्ने आरोप लाग्यो नि त।
हो।
त्यो करेक्सन गर्नको लागि बालेनजीहरूलाई 2/3 नजिकको भोट दियो जनताले। इन्क्लुजन डेफिसिटको सवालमा मधेसी अनुहारलाई बालेनजीकै शब्द सापटे लिएर जनकपुरमा उहाँले गरेको भाषणको शब्द सापट लिएर भन्ने हो भने मधेसी छौरालाई होइन प्रधानमन्त्री बनाए। किनभने यो देशमा मधेसी जनजाति प्रधानमन्त्री हुने भनेको कहिले पनि नहुने, जहिले पनि बाहुन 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 भनिआएको, त्यसले इन्क्लुजन डेफिसिट देखाएको। अब मधेसीको छोरा चाहिँ प्रधानमन्त्री भयो भने चाहिँ इन्क्लुजन डेफिसिट पनि हट्ने बालेनजी आइसकेपछि। अब स्ट्रेटेजिक डेफिसिटमा चाहिँ के होला त भनेपछि अब त्यो स्ट्रेटेजिक डेफिसिट पनि म हिजो भएको डेफिसिट घाटालाई अब म पूर्ति गर्छु भनेर बालेनजीले के अरे राजदूतहरूलाई एकदम गोप्य गोप्य भेटेर चाहिँ आफ्नो कुरा गर्नुको सट्टा सबै राजदूतलाई पहिलोचोटि सामूहिक रूपमा भेटेर सबैलाई बराबरको लेभलमा राखेर भेटघाट गरेर अनि त्यसपछि चाहिँ अब हिजोको प्रधानमन्त्री वा हिजोको गभर्मेन्टहरूको गतिविधिको कारणले जुन स्ट्रेटेजिक डेफिसिट पनि हामीले भोग्नु परेको थियो त्यो पनि करेक्सन गर्छु भनेर उहाँले एउटा देखाउन कोसिस गरिरहेछ। तर बालेनजीसम्म आइपुग्दाखेरि हामीले नेपालको हिस्ट्री हेर्ने हो भने हामीले पञ्चायत किन अस्वीकार गऱ्यौँ भने त्यसले पञ्चायत रहिरह्यो भने यो तिनटै डेफिसिट रहने भयो। त्यहाँ चाहिँ गभर्नेन्स डेफिसिट पनि रहने भयो, इन्क्लुजन डेफिसिट पनि रहने भयो, स्ट्रेटेजिक डेफिसिट, त्यो भएर पञ्चायत फाल्नु पऱ्यो भने हामीले फाल्यौँ अनि प्रजातन्त्र पुनर्स्थापना गरे। अझ 62-63को आन्दोलन किन गर्यो भने यो राजतन्त्रात्मक व्यवस्था भयो भने यो तिनटै डेफिसिट फेरि मुलुकले भोगिरहनुपर्छ। राजतन्त्र फालेपछि त गणतन्त्रमा त यो गभर्नेन्स डेफिसिट त झन् शून्यमा झर्ने भयो। अब जनताको छोरा जनताको छोरी नै देशको प्रमुख हुन पाउने भयो भने इन्क्लुजनको सवालमा पनि जनताको छोरा जनताको छोरी नै देशको प्रमुख हुन पाउने भयो, कुनै जातिबाट पनि आउन पाउने भयो, मधेसी पहिलो राष्ट्रपति भयो भनेर इन्क्लुजन डेफिसिट पनि हटाउनलाई गणतन्त्रसम्म ल्याए। अब स्ट्रेटेजिक डेफिसिटको सवालमा चाहिँ नेपाल ठुलो सङ्कटमा छ जहिले पनि। यो विषयमा थोरै अहिले धेरै महत्त्वपूर्ण विषय हो, एकछिनमा राखौँला त्यसमा। तर यो अहिले यहाँसम्म भाद्र 23 र 24 गते जुन किसिमले नेपालमा विद्रोह भयो, राजनीतिक विद्रोह भयो, युवा पुस्ताले गरेको भनेको जुन विद्रोह भयो, जेनजी विद्रोह भयो, त्यहाँसम्म आउँदाखेरि त हामीले त्यत्रो करेक्सन गरेर राज्यलाई क्यापेबल बनाउनको लागि हिजो भइआएको राज्य व्यवस्थाको कारणले निर्माण भएको गभर्नेन्स डेफिसिट, इन्क्लुजन डेफिसिटहरूलाई करेक्सन गरेर हामी अब राज्य चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दाखेरि त राज्य त झन् बलियो हुनुपर्ने नि, तर 2 घन्टा 4 घन्टामा राज्य कोल्याप्स भयो। भनेपछि where we are in a statecraft, in terms of statecraft, our 70 years effort completely finished, completely collapsed. So what we have at the end, अन्तिममा हाम्रो हातमा के लाग्यो भने हाम्रो राज्य 4 घन्टा पनि टिकेन। जबकि यो राज्यमा सेना पनि छ, प्रहरी पनि छ, जासुसी संस्था पनि छ, प्रधानमन्त्री पनि छ, राष्ट्रपति पनि छ, ब्युरोक्रेसी पनि छ, सारा इन्स्टिट्युसन एउटा स्टेटको लागि चाहिने जुन इन्स्टिट्युसन्सहरू सबै हुँदाहुँदै पनि हामी हाम्रै युवा पुस्ताको अगाडि 4 घन्टा पनि टिक्न सकेन। यो हाम्रै युवा पुस्ताले 4 घन्टामा सिंहदरबारदेखि सबै जलाइदिइसक्यो भनेपछि where we are as a state, हामी राज्यको रूपमा कहाँ छौँ त? यो किसिमको राज्यमाथिको राज्यको security crisis, internal security crisis 24 गते, 23 र 24 गते जुन हामीले देख्यो, त्यो स्तरको सेक्युरिटी क्राइसिस नेपालमा जनयुद्धको बेलामा पनि भोगेको होइन नि त। जनयुद्धमा गाउँमा सेक्युरिटी क्राइसिस थियो, तर काठमाडौँ त सेक्युरिटी क्राइसिसमा त एकदम त्यो अवस्थामा अस्ति 23 र 24 गतेको अवस्थामा पुगेको होइन नि त। तर 23 र 24 गते त काठमाडौँ लगायत मेजर मेट्रोपोलिटन र कस्मोपोलिटन सिटिजहरूमा सेक्युरिटी क्राइसिस देख्यो नि त, सुरक्षाको समस्या देख्यो नि। जबकि राज्यको सबभन्दा पहिलो काम त सुरक्षा प्रदान गर्ने हो। त्यसैको लागि हामीले आर्मी राखेको हुन्छ, प्रहरी राखेको हुन्छ, तपाईँको जासुसी संस्था राखेको हुन्छ। प्रहरी पनि दुई किसिमको, जनपद र सशस्त्र राखिएको छ होइन। भनेपछि त्यो सेक्युरिटीको सवालमा सबभन्दा हामी फेल भयो, इन्टरनल सेक्युरिटीको सवालमा। भनेपछि यो किन भयो होला त? 70 वर्षदेखि हामीले बनाएको मोडर्न स्टेट, आधुनिक राज्य 4 घन्टामा कसरी असफल भयो होला? यसको पछाडि चाहिँ जियो पोलिटिक्स छ कि भूराजनीतिक कारण छ। त्यो भूराजनीतिक कारण भएको हुनाले अहिले हामी सबैभन्दा हाम्रो खतरा चाहिँ हाम्रो स्ट्रेटेजिक डेफिसिट हाम्रो लागि सबभन्दा खतरनाक छ। जस्तै भर्खरै मात्रै लिपुलेख लिम्पियाधुरामा जुन चीन र भारत दुईटा हाम्रो छिमेकी मुलुकहरूले हाम्रा प्रधानमन्त्री केपी ओलीदेखि लिएर बालेन शाहसम्मले त्यो लिम्पियाधुरा लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो हो भनेर दाबी गर्न छोडेको छैन। अस्ति भर्खर 2 दिन अगाडिको हाम्रो परराष्ट्र मन्त्रालयबाट जारी गरेको प्रेस नोटमा पनि त्यो हाम्रै हो भन्ने दाबी छ। तर हाम्रो दुईटा छिमेकीले त्यहाँ चाहिँ मिलेर दुईटा छिमेकीले मिलेर बाटो बनाइदियो होइन।
स्वीकारेको छैन त्यो कुरालाई।
उनीहरू त्यहाँबाट अब आफ्नो ट्रेड एन्ड टुरिज्मको चाहिँ गेटवे बनाइदियो। अब हामी हेरे हेरे भयो। त्यो दुईटा छिमेकी फेरि हाम्रो लागि त त्यो यति विशाल छिमेकी हो। अब पहिलो चाइना त विश्वको सुपर पावरै भयो, भारत पनि रिजनल पावर हो। भनेपछि अब स्ट्रेटेजिक गेममा, रणनीतिक सवालमा जुन कुरा राज्यको अस्तित्वसँग जोडिएको हुन्छ त्यो सवालमा जुन चुनौती हिजोको ओली सरकारले भोग्यो वा त्योभन्दा अगाडिको सरकारहरूले भोगिरहेछ, त्यही चुनौती बालेन सरकारको लागि पनि त्यो चुनौती कायमै छ। भनेपछि अब कता लाने हो त देश भन्ने कुरा उहाँहरूले सोच्नुपर्ने गम्भीरताको विषय चाहिँ हो अहिले।
यो चुनौतीको बावजुद पनि अहिले जस्तो सरकारले गरिरहेको काम कार्यलाई पनि हेर्दा अघि यहाँले पनि भन्नुभयो एक महिनाको समयमा निकै नै कामको गति अलि छिटो नै भइरहेको हो कि भन्ने खालको चाहिँ आलोचनाहरू पनि हतारोमा भइरहेको छ कि प्रक्रिया पुर्याएर भन्दा पनि हतारोमा भइरहेको छ, यसले दुर्घटना निम्त्याउन सक्छ भन्ने बहसहरू पनि उठिरहेको छ।
हो, यो एउटा अब म त अलिकति सिद्धान्तपट्टि पढेको मान्छे भएको हुनाले म सबै व्यवहारमा देखिएको
सैद्धान्तिक हिसाबले त्यही के भन्ला त?
त्यही त, सबै व्यवहारमा देखिएको कुरालाई म सिद्धान्तसँग लिङ्क गर्ने कोसिस गर्छु। त्यसले गर्दा कहिलेकाहीँ मेरो जवाब अलि लामो हुने गर्छ। जब यो संसारमा यो स्टेट क्राफ्ट वा शासन प्रणाली विकास गर्ने सुरुवात भयो, लगभग 2500 देखि 3000 वर्षको चाहिँ विश्व समाजहरू सङ्गठित र व्यवस्थित रूपमा चल्न थालेको चाहिँ 2500 देखि 3000 वर्ष भयो। त्यो 2500 देखि 3000 वर्षमा करिब करिब 2000 वर्ष चाहिँ अति नै स्ट्रङली बिल्ट इकोनोमी र मिलिट्री त्यो बेला बन्न थालेको थियो। 2000 वर्षदेखि यता कम्पिटिसन चाहिँ यो समाजहरूको बिचमा प्रतिस्पर्धा एकदम घनीभूत हुँदै जाँदाखेरि इकोनोमी र मिलिट्री पावर गेन गर्नको लागि विभिन्न ठाउँमा विभिन्न समाजहरूले प्रतिस्पर्धा गर्थ्यो। त्यस क्रममा मुख्य गरी त्यो प्रतिस्पर्धाको नेतृत्व, त्यो बेलाको व्यवस्थाको नेतृत्व चाहिँ राजाहरूले गर्थ्यो। संसारभरि नै राजाले गर्थ्यो, जसलाई मोनार्की भनेर अहिले राजनीति शास्त्रमा भन्छ, राजतन्त्र भन्थ्यो। राजतन्त्रको अन्त्य गरेर प्रजातन्त्र वा डेमोक्रेसी स्थापित गर्दाखेरि मोनार्कीलाई अन्त्य गरेर डेमोक्रेसी, शासन व्यवस्थामा मोनार्की भन्ने एउटा शासन प्रणाली भयो, डेमोक्रेसी अर्को शासन प्रणाली भयो। मोनार्की एन्ड गरेर डेमोक्रेसी स्थापित गर्ने बेलामा एउटा फिलोसफिकल क्राइसिस त्यो बेलाका थिङ्क ट्याङ्कहरूलाई आएको थियो। मोनार्कीमा चाहिँ के थियो भने, एउटा सिस्टम के थियो भने, मोनार्क भन्छन्, जसलाई सभरेन पनि भन्छ, मोनार्क पनि भन्छ। त्यो सभरेनले चाहिँ, राजा आफूलाई सभरेन भन्थे, त्यो सभरेन चाहिँ गडले, ईश्वरले छानेर पठाएको हुन्छ संसारमा। गडको अङ्ग भएर, अंश भएर आएको हुने हुनाले ऊ चाहिँ सभरेन हुन्छ। उसको काम चाहिँ सर्भिस गर्ने, पिपुलको सर्भिस गर्ने नै हो, जनताको सेवा गर्ने नै काम हो उसको। तर सेवा गरे तापनि ऊ चाहिँ गडले छानेर पठाएको, गडले नै तिमी जनताको सेवा गर पृथ्वीमा गएर भनेर छानेर, चोजन वान छानेर पठाएको हुँदाखेरि अनि ऊ चाहिँ सभरेन भयो भने पिपुलको सर्भेन्ट भएर सर्भिस गर्ने। यो चाहिँ 2000 वर्षको राजतन्त्रको प्रणाली। यो क्रिस्चियन प्रणालीमा पनि यही हो, हिन्दूमा पनि त्यही हो, बुद्धिस्टमा पनि त्यही हो, अन्य हाम्रो किराँतीहरूको पनि त्यही हो होइन प्रणाली। त्यो कुरालाई विस्थापित गरेर त्यो मोनार्किकल सिस्टम त्यो विस्थापित गरेपछि त त्यो फिलोसफी पनि त रिजेक्ट हुने भयो नि त, त्यो होल गभर्नेन्सको फिलोसफी पनि रिजेक्ट हुने भयो। भनेपछि न्यू फिलोसफी कसरी बनाउने त? भनेपछि अब शासक कसले छान्ने त? अब किङ नहुने हो भनेदेखि त को हुने त भने त प्रेसिडेन्ट हुनु पऱ्यो वा प्राइम मिनिस्टर हुनुपर्ने होला, पार्लियामेन्ट भन्ने हुनुपर्ने होला। बेलायतमा त पार्लियामेन्ट त्यो बेला प्र्याक्टिसमा आइसकेको थियो। भनेदेखि त्यो पार्लियामेन्टेरियनहरू र प्राइम मिनिस्टर वा प्रेसिडेन्ट चाहिँ कसले छान्ने त? गडले, हिजो त गडले छानेर पठाइदिन्थ्यो नि त। अब कसले छान्ने त भन्दाखेरि मान्छेले छान्ने, जनताले छान्ने, नागरिकले छान्ने भनेर यो सिभिक डेमोक्रेसी वा नागरिक लोकतन्त्रको प्रजातन्त्रको व्यवस्था ल्याए। अनि नागरिकले छान्दाखेरि त्यो छानेको कुरा सही हुन्छ भनेर ग्यारेन्टी के? हिजो गडले छानेको त सही भएन भनेर हामीले फाले, सबैको आफ्नो आफ्नो आस्था राख्ने गडले छानेर पठाएको राजाले ठिक गरेन भनेर हामी मोनर्की समाप्त गरेर डेमोक्रेसीमा आए। भनेपछि अब डेमोक्रेसीमा त्यो डेमस भन्छ नि अङ्ग्रेजीमा, त्यो ल्याटिन भाषामा डेमस भनेको जनता, त्यो जनताले छान्ने कुरा चाहिँ सही हुन्छ भनेर ग्यारेन्टी कसरी गर्ने हो? In what basis we can say that the choice of people will be better than the choice of the God? How can you say that? So this was a philosophical question debated very heavily in England and France, होइन? पेरिस र लन्डनमा डिबेट भएको थियो, फिलोसफिकल क्वेसन थियो।
के
त्यो बेला एउटा फिलोसफिकल क्वेसन, त्यो बेला जन लक भन्ने एउटा फिलोसफर थियो, उनले के भन्यो भने man can think rationally, man is born free, man has will power भन्ने कुरा त्यहाँ थ्योरी विकास गरे। मान्छे विवेकी छ, मान्छेले विवेकपूर्ण ढङ्गले सोच्न सक्छ। Man can think rationally, man is born free, मान्छे जन्मले स्वतन्त्र छ र उसँग चाहिँ स्वतन्त्र भएको हुनाले उसले आफ्नो सेल्फ will, उसँग आफ्नै इच्छा शक्ति छ, उसलाई कुनै गड सर्ट अथवा कसैले निर्देशित गरिरहनु पर्दैन। यो तिनवटा थ्योरीको आधारमा यो मोडर्न सिस्टम विकास भएको। आज तपाईँ र मैले जुन पडकास्टमा बोल्ने अधिकार छ, यो हाम्रो सेल्फ will हो, इच्छा, हाम्रो आफ्नो इच्छा शक्ति हो।
गणतन्त्रले लिएको होइन?
होइन, गणतन्त्रले यो व्यवस्थाले हामीलाई दियो, पञ्चायतले त यो सेल्फ विललाई रोक्ने भनेर हामीले पञ्चायत फालेको हो नि त, हो क्या नि त।
ए हो।
मान्छेको त्यो सेल्फ will फ्रिडमलाई प्रोटेक्सन गर्नुपर्छ राज्यले भनेर ल्याएको हो नि त। तर त्यसकोमा हिजो गडको ठाउँमा म्यानलाई ल्यायो नि त, ईश्वरको ठाउँमा मान्छेलाई ल्यायो र त्यो मान्छे चाहिँ स्वतन्त्र छ, ऊ विवेकी छ र ऊ आफ्नो इच्छा शक्तिको मालिक आफै हो, आफ्नो मालिक आफै हो भनेर उसलाई सबरेन भन्यो नि त। मान्छे चाहिँ सबरेन हो, किङ वा गड होइन भनेर भन्यो नि। त्यो थ्योरीको आधारमा हामीले त्यो मान्छेले भोट, आफ्नो सेल्फ will, इच्छा शक्ति, आफ्नो विवेक र आफ्नो स्वतन्त्रता प्रयोग गरेर स्वतन्त्र र गोप्य मतदान गरेर उसले आफ्नो शासक छान्छन्, आफ्नो प्रतिनिधि छान्छन् र त्यो छान्ने बेलामा उसले सही ढङ्गले छान्छ, गडले भन्दा सही ढङ्गले छान्छ, त्यही व्यवस्था हो डेमोक्रेसी भनेर डिफाइन भएको होइन त। त्यसरी डिफाइन भएको डेमोक्रेटिक सिस्टममा आज कहाँ पुग्यो त संसार त? अहिले यहाँ मैले तपाईँलाई भन्न खोजेको कुरो के हो भनेदेखि यो 2500-2600 वर्षको यो हाम्रो ह्युमन एन्टरप्राइजमा, पावर गेममा, शक्ति निर्माणको हाम्रो खेलमा हामीले यो विगत लास्ट 70 वर्षदेखि नेपालमा जुन डेमोक्रेसी भनेर, लोकतन्त्र भनेर अभ्यास गर्यो, त्यो लोकतन्त्र भनेर अभ्यास गरेको कुरा अहिले के भयो भने त्यो असफल भयो। त्यो असफल सफल हुँदो हो त बालेनजी सबभन्दा बढी त्यस्तो स्वतन्त्र मान्छेहरूले, विवेकी मान्छेहरूले भोट दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमतको छेउमा पुर्याइसकेपछि त्यो पार्टीको नेताहरूले भन्ने हो नि त, म त संसद छल्दिनँ भन्नुपर्ने हो नि, होइन? भनेपछि त उहाँहरूकै व्यवहारले पनि यो सोकल डेमोक्रेसी त कोलाप्स हो, अब असफल भयो। So called election, so called democracy त के भयो, जम्मा जम्मै मञ्चन गर्ने कुरा भयो, नाटकीय कुरा भयो, रियल कुरा त के रहेछ भने आफ्नो आफ्नो स्वार्थको रहेछ नि त राजनीति त, होइन?
त्यसो भए त झन् निरङ्कुशतातर्फ पो देश धकेलिँदैछ कि के हो त?
Exactly, that's what I am trying to say. So what does democracy mean then? Why don't we have Gyanendra as our ruler? What's wrong having Gyanendra as a ruler if Balendra tries to become another Gyanendra? हो क्या त? हामीले त यदि केपी ओली अर्को ज्ञानेन्द्र अर्को राजतन्त्र श्री 5 हुन खोज्छ भने वास्तविक श्री 5 पनि त थियो नि हाम्रो देशमा, हामीले फालेको श्री 5 फालिदिएको त हो, होइन? भनेपछि अहिले नेपालमा एउटा नयाँ डिबेट सुरु भयो। अब तपाईँ हाम्रो पुस्ताले, मलाई खुसी लाग्छ कि तपाईँहरूको जेनेरेसन, अब हामी त अब 50 हाफ सेन्चुरीमा पुगिसक्यौँ, होइन? अब तपाईँहरूको जेनेरेसनले यो विषयमा इन्ट्रेस्ट राखेर यस्ता डिबेटहरू चलाउनु चाहिँ it's a very good initiative. But you got to know, you got to debate a lot about different things. खालि एउटा सिम्पल एक किसिमको नाइभ क्रिटिक मात्रै गर्नु भएन। आजकल यो युट्युबमा बढी देख्छ नि त, नाइभ क्रिटिक भन्छ नि हामी। नाइभ भनेको अलिकति हल्का फुल्का, अलिकति
ट्रेन्डलाई फलो गर्दै, अल्गोरिदमलाई फलो गर्दै
त्यस्तो मात्रै गर्नु भएन। किनभने हामीले प्रश्नको उत्तर खोज्ने हो भने यसको गहिराई सबै थाहा हुनुपर्छ। जस्तै अघिको सवालमा मान्छेले छानेको कुरो, मान्छेले छानेको शासक, व्यक्तिले छानेको शासक ईश्वरले छानेको शासकभन्दा राम्रो हुन्छ भन्ने कुरोको ग्यारेन्टी गर्नको लागि त ठुलो चुनौती थियो नि त, हो कि त? ईश्वर त सबैले मान्छ नि त, अहिले पनि मान्छ, नास्तिकहरू पनि छन्, ईश्वर नमान्नेहरू पनि छन्। तर विश्वमा जनसङ्ख्याको हिसाबले हेर्ने हो भने त नास्तिकको जनसङ्ख्या त सानो पर्सेन्ट छ, 1% 2% होला, बाँकी त सबै आफ्नो आफ्नो आस्थामा छ। तर ती सबै आस्थावानहरूले के भन्यो भने आफ्ना आफ्ना आस्थाको देउतालाई, भगवान्लाई, ईश्वरलाई के भन्यो भने अबदेखि तिमीले छानेको शासक म मान्दिनँ, तिमीले छानेको शासक भनेको, तिमीले छानेर पठाएको भनेको शासक जो राजा थियो त्यो राजाहरू मान्दिनँ भनेर फ्रान्समा पनि राजतन्त्र फाले, अमेरिकामा पनि फाले, नेपालमा पनि राजतन्त्र फाले र हामी गणतन्त्र र गणतन्त्रसम्म आयो। हामीले के भन्यौँ भने, विश्वको समाजले के भन्यौँ भने, सचेत नागरिक जनताले के भन्यो भने अब हामी नागरिक भइसक्यौँ, अब हामी चाहिँ हाम्रो सेल्फ will, आफ्नै विवेक र आफ्नै क्षमता प्रयोग गरेर शासक छान्छौँ भनेर हामीले लोकतन्त्रको व्यवस्था गरे, डेमोक्रेसीको व्यवस्था गरे। तर हामीले छानेर पठाएको बालेन्द्र शाह र केपी ओलीप्रति फेरि हामी आलोचना गरिराख्नु परेको छ भने चाहिँ what is the wrong there? You know, we were so excited to have Balendra Shah in state of KP Oli or Sher Bahadur Deuba. We were so excited, होइन? सबै जनता त खुसी थियो नि त। तर अहिले फेरि उहाँहरूले पनि त 6वटा अध्यादेश मार्फत कानुन बनायो, आफैले आह्वान गरेको संसद आफैले भोलिपल्ट फेरि स्थगन गरिदिए। भनेपछि त आखिरमा त राजनीति त के हो त? शक्ति सङ्घर्ष भनेको कस्तो हो त? के यसमा प्योरिस्ट अप्रोच सही हुनसक्छ सधैँभरि? Is it all? अङ्ग्रेजीमा एउटा लेजा फे भन्ने एउटा टर्म छ। समाज भनेको यस्तै हो, यसलाई यस्तै रहन दिनुपर्छ भन्ने थ्योरीलाई चाहिँ लेजा फे भन्छ। यो चाहिँ ल्याटिन भाषा हो कि फ्रेन्च भाषा हो, होइन? So if you try to change the society for the better, in a better shape, कसैले समाजलाई चाहिँ राम्रो अवस्थामा परिवर्तन गर्न खोज्छ भने त्यो चाहिँ हुँदैन, समाज जसो छ त्यस्तै रहन दिनुपर्छ भन्ने चाहिँ लेजा फे भन्ने हुन्छ कि। तर त्यसरी एक तरिकाले हेर्दाखेरि त त्यो समाज त जस्तो छ उस्तै रहँदो रहेछ। प्रधानमन्त्री भनेको त मनोमानी नै हुँदो रहेछ, आर्बिटर पावर नै रहेछ उसँग त। भनेपछि उसले मनोमानी ढङ्गले नै शक्ति प्रयोग गर्दो रहेछ। त्यो केपी ओलीले पनि त्यही गरे, बालेन्द्रले पनि त्यही गरे। भनेपछि यो परिवर्तनको लागि किन यत्रो टाउको दुखाउने भन्ने कुरा यो लिजाफेवालाहरूको थ्योरी पनि उस्तै उस्तै जस्तो लाग्छ। तर फेरि परिवर्तन नै नगर्ने हो भने मान्छेको काम के काम फेरि? किन अध्ययन गर्नु पऱ्यो, किन पढ्नु पऱ्यो, किन चाहिँ हामी फेरि नागरिक समाज भन्नु पऱ्यो, किन चाहिँ हामी सिभिक सोसाइटी भन्नु पऱ्यो? यदि समाज यस्तै चलिरहन्छ भनेदेखि त किन फेरि परिवर्तनको कोसिस गर्नु पऱ्यो? यो पडकास्ट डायलग हामीले किन पो गरिरहनु पऱ्यो भन्ने प्रश्न पनि छ। सो समाजलाई एउटा फिलोसफिकली चाहिँ एउटा होलिस्टिक अप्रोचबाट हेर्नुपर्छ।
जस्तो यहाँनिर निरङ्कुशताको कुरा आयो, झन् सङ्केत त निरङ्कुशतातर्फ धकेलिँदैछ भन्ने खालको कुरो आयो। तर यहाँ त जनताले त, आम नागरिकले भनौँ, जस्तो परिवर्तनकै कुरा आउँदै गर्दा परिवर्तनको निम्ति यो निरङ्कुशतातर्फ चाहिँ नधकेलियोस् है भन्नको निम्ति बहुमत दिएको 2/3को नजिक पुर्याएको हो नि त, बहुमत दिएको हो नि त।
एक्ज्याक्टली। केपी ओली निरङ्कुश भयो
हो, भनाइ त त्यही थियो,
भनेर यसको जवाफमा यो आएको नि त। But then
नयाँ भनेर आइरहेको छ अनि फरक केही भएन भने त जनताले त धेरै अपेक्षा त राखेको छ नि त
exactly, so then what will happen? There will be great depression.
यसमा। तर फेरि अहिले पनि जस्तो बालेन रासोपाको सरकार भनौँ, कामलाई लिएर जे गरिरहेछ राम्रो गरिरहेछ, राम्रो भइरहेछ भन्ने पनि हुनुहुन्छ नि त। फेरि कसरी निरङ्कुशतातर्फ धकेलिँदैछ भन्ने फेरि।
एक्ज्याक्टली. सो म दर्शनशास्त्रको विद्यार्थी भएको हुनाले म प्रत्येक क्वेसनलाई अलिकति आफ्नो फिलोसफिकल फ्रेमवर्कभित्रैबाट एन्सर गर्न खोज्छु। गौतम बुद्धले ल्याउनु भएको फरक दार्शनिक मत आजभन्दा 2500 वर्ष अगाडि ल्याउनुभयो। लगभग 2000 वर्ष अगाडि त यसको पुरै हेभिली यो सैद्धान्तिकरण भइसकेको थियो। बुद्धले ल्याउनु भएको कुरा, उहाँको सिद्धान्त, उहाँको दर्शन। त्यो बेला पनि यो डिबेट थियो। त्यो बेला पनि के थियो भने there is end point of the history, there is end point of the history which is the most beautiful part of the history. इतिहासको एउटा अन्तिम पोइन्ट छ जुन चाहिँ अति सुन्दर छ, स्वर्ग जस्तो। जस्तै यो ट्राभलिङ गरे जस्तो कि इतिहासलाई हामी जस्तै हामी यहाँबाट हामी मानौँ फर इक्जाम्पल हामी चाहिँ मुकुमलुङ गयो भने, पाथिभरा मुकुमलुङ गयो भने जाने बेलामा कति दुःख छ नि हिँड्दा, तर टपमा पुगेपछि त्यसको जुन जुन एउटा एस्थेटिक भ्यालु हामीले इन्जोयमेन्ट गर्न पाउँछ, त्यसको सौन्दर्यता जुन हामीले आध्यात्मिक र गहिरो गरी सौन्दर्यतालाई हामीले भोग गर्न पाउँछ, त्यसपछि हामीले सबै दुःख भोग्छ। त्यसले गर्दा त्यो टाइम जुन छ मुकुमलुङको यात्रामा जुन टाइम छ, स्टार्ट पोइन्टदेखि 10 घन्टा मानौँ पुग्यो भने, 10 घन्टाको टाइम पुग्यो भने त्यो 10 घन्टाको ट्राभलिङमा, टाइम ट्राभलमा हाम्रो एन्ड पोइन्ट is beautiful हो क्या नि त। It's a very pleasant, अति सुखमय छ नि त त्यो। त्यस्तै इतिहास पनि त्यसरी नै, मानव इतिहास पनि प्रारम्भकालदेखि यसरी अगाडि बढ्दै आएको छ। मानवहरू त्यो इतिहासको विभिन्न कालखण्डमा यसरी टाइम ट्राभलिङ गर्दैछ र एन्ड चाहिँ एकदम सुख छ भनेर भनेको थियो। त्यो कुरालाई बुद्धले अस्वीकार गर्नुभयो। That's it. Buddha says there is no such thing called time, therefore there is no such thing that we can call history. So what is there then? So त्यहाँ के छ त, हैन, छ चाहिँ के त भन्दाखेरि सबै कुरो टेम्पोररी छ। क्षणभङ्गुर भन्ने शब्द प्रयोग गर्नुभएको छ त्यहाँ शास्त्रमा। क्षणमा सबै कुरो टेम्पोररी, एकदम इन्स्टेन्टियस हुन्छ, टेम्पोररी एकदम क्षणमा हुन्छ र त्यो क्षण चाहिँ त्यही अन्त्य हुन्छ र अर्को क्षणमा प्रयोग हुन्छ। So it's all about that टेम्पोरालिटीमा चाहिँ टाइमको हिसाबले चाहिँ एकदम क्षणमा बाँच्छन् मान्छे, एउटा सेकेन्ड, फ्र्याक्सन अफ सेकेन्डमा क्षणमा बाँच्ने मर्ने बाँच्ने मर्ने भइरहेको छ। र त्यो एकदम फ्र्याक्सन अफ सेकेन्डको क्षणमा जुन मान्छे बाँच्छ त्यो अनुभव चाहिँ उसले सङ्कलित गरेर त्यो सङ्कलन गरेको अनुभवको एउटा पुञ्ज हो मानव जीवन भन्छ कि। त्यसमा कुनै टाइमको स्प्यान नै हुँदैन भन्छ कि बौद्ध दर्शनले। भने जस्तै अब हामीले बालेन शाहजीहरूलाई चुनावमा जिताएर ल्यायौँ र के भन्यौँ भने हिजो खराब थियो, अहिले राम्रो बनाउनु पर्यो भनेर उहाँहरूलाई जिताएर ल्यायौँ। तर कुरो त घुमेर फेरि उहाँहरू त हिजोकै जस्तो हुन थाल्यो भनेर अहिले आलोचना हुन थालेको छ। एकतर्फको प्रशंसकहरूले उहाँहरूले जे गरेको सबै कुरो ठिक छ भनेर आछ, एकतर्फको आलोचकहरूले उहाँहरूले राम्रो गर्न खोजेको कुरो पनि खराब छ भन्न खोजिरहेछ। भनेपछि मान्छेहरू आफ्ना आफ्ना अनुभवको क्षणमा बाँच्छ। म बुद्धिज्मलाई त्यहाँनिर ल्याउनु खोजेको, आफ्ना आफ्ना अनुभवको क्षणमा बाँच्छ। त्यो आफ्ना आफ्ना अनुभवको क्षणहरूको क्षणिक अनुभवको सङ्गालोमा एउटा समग्र समाजको एउटा भ्यू बन्छ, दृष्टिकोण बन्छ, हैन। अब मानव भोलि बालनजीहरूले खराब गर्यो खराब गर्यो भन्ने अनुभव, क्षणिक अनुभव गर्ने, क्षणको अनुभव गर्नेहरूको प्रतिशत बढ्यो भने उहाँहरूको विपक्षी भोइस बलियो हुन्छ र उहाँहरूलाई परिवर्तन गर्न खोज्छ, उहाँहरूलाई अहिलेको अवस्थाबाट परिवर्तन गर्न खोज्छ। उहाँहरूको होइन जे गरिरहेको छ ठिकै गरिरहेको छ भन्नेहरूको चाहिँ त्यो अनुभूति गर्नेहरूको त्यो अनुभव मात्र हो। जिन्दगी भनेको चाहिँ सबै कुरो अनुभूति हो। त्यो सिनेमाबाट यो प्रमाणित गर्न सक्छ। हामी चार पाँचजना जान्छौँ एउटा सिनेमा हेर्न, चार पाँचजनाले त्यो एउटै सिनेमा प्रडक्ट एउटै छ, तर त्यो चार पाँचजनाले फरक फरक अनुभव लिन्छ कि। सो सिनेमा त फरक फरक होइन नि त, सिनेमा एउटै हो नि त, तर अनुभव फरक फरक छ। त्यो फरक फरक अनुभवको कारणले गर्दाखेरि सिनेमा पनि फरक फरक जस्तो, चारजनाको लागि चार किसिमको भयो नि त सिनेमा त। यद्यपि अब्जेक्टिभली वस्तुगत रूपमा सिनेमा एउटै छ, तर सब्जेक्टिभली अनुभवको हिसाबले त सिनेमा त चार किसिमको भयो। त्यस्तै हो। अब यहाँ बालेन पनि यो जसले जसरी अनुभव गरेछ त्यो अनुसारको बालेन हजार किसिमको बालेन हुन्छ नि यहाँ, होइन? जसले जसरी अनुभव। त्यसले गर्दाखेरि यो पश्चिमीहरूको डेमोक्रेसी किन असफल भयो? उनीहरूको मोडर्नाइजेसन, उनीहरूको लिबरलाइजेसन, उनीहरूको डेमोक्रेसी, उनीहरूको डेभलपमेन्ट, उनीहरूको सिभिलाइजिङ प्रोसेस किन समाप्त भयो, किन असफल भयो भने उनीहरूले सबै मान्छेलाई एउटै अनुभव गर्ने बनाउन खोज्यो, मसिनकरण गर्न खोज्यो थ्रु एडुकेसन, होइन? एक हदसम्म त सफल भयो, मलाई पनि जबरजस्ती अङ्ग्रेजी बोल्ने बनाउन त सफल भयो, तर म भित्रको तामाङ त उहाँले हटाउन सकेन नि त। अङ्ग्रेजी जति बोले पनि यो भित्रको तामाङ मर्दै मरेन। र एउटा ब्रिटिस अङ्ग्रेजी बोल्नेले गर्ने अनुभव र तामाङ अङ्ग्रेजी बोल्नेले गर्ने अनुभव फरक भयो। यो प्लुरालिटी, यसलाई प्लुरिभर्सालिजम भन्ने एउटा थ्योरी आएको छ अहिले। पहिला के थियो? युनिभर्सलिजमको कुरा गर्थ्यो, everything has to be universal. No, it's a pluriversal. So that's the concept of pluriversalism is now replaced by the universalism is now replaced by pluriversalism. Pluriverse भनेपछि सबै सत्य फरक फरक हुन्छ, अनेकान्त। यसमा एउटा हाम्रो पूर्वीय दर्शनमा यो जैन धर्म भन्ने सुन्नुभएको छ, जैनहरूको फिलोसफीको सेन्ट्रल टेनेट्स, जैन फिलोसफीको केन्द्रीय सिद्धान्त नै अनेकान्तवाद भन्छ।
औ छ।
सत्यलाई एउटै तरिकाले बुझ्न सकिँदैन, चार किसिमले बुझ्न सक्छ, 10 किसिमले बुझ्न सक्छ भने यो डिबेट यो हाम्रो पहिलो भाग हो कि। अब नाउ हिजोसम्म हाम्रो एउटा मोडर्नाइजेसनको प्रोसेसमा नेपाली हिस्ट्रीको, नेपाली समाजको आधुनिकीकरणको प्रक्रियामा एउटा समयकालसम्म 1990सम्म, फर्स्ट फेजमा 1990सम्म र सेकेन्ड फेजमा तपाईँको यो 2015सम्म, let's say यो पिरियडसम्म चाहिँ हामीले त्यो लिनियर वेस्टको पश्चिमाहरूले बनाएको सोकल साइन्टिफिक मेथड भन्ने छ, उनीहरूको वैज्ञानिक प्रणाली, वैज्ञानिक सिस्टम, वैज्ञानिक विधि भनेर दाबी गरेको पश्चिमाहरूको विधि हामीले 2015सम्म त्यसलाई हामीले एडप्ट गरे। 2015मा जब गणतन्त्र स्थापना भयो र त्यसपछि पनि हाम्रो सबै कुरा ठिक भएन, किन हामीलाई के लागेको थियो भने सङ्घीयता गणतन्त्रमा पुगेपछि त सबै कुरो ठिक हुन्छ जस्तो लागिरहेको थियो नि त। The end point is beautiful होइन भनेर हाम्रो अनुमान थियो नि त। अब गणतन्त्रसम्म चाहिँ जाउँ, सङ्घीयतासम्म जाउँ, त्यसपछि चाहिँ संविधान सभा बनाऊ, त्यसपछि त हाम्रो त्यहाँ ब्युटिफुल वर्ल्ड छ भनेर हामीलाई जुन अघि मैले भने जस्तै end point of the history is beautiful भन्ने जुन कन्सेप्ट थियो, लिनियर कन्सेप्ट, त्यसमा हामी कमिटेड भएर लाग्यौँ। यति कमिटेड भयौँ कि हामी शहीद भयौँ, जीवन बलिदान गऱ्यौँ। त्यसको लागि हामी म जस्ता मान्छे सिन्धुपाल्चोकमा कुनै दिन राति राति सङ्गठन गरेर हिँड्यौँ, मार्क्सको मेनिफेस्टो, कम्युनिस्ट मेनिफेस्टो बोकेर हिँड्यौँ, हामी सबैले एफोर्ट गऱ्यौँ नि त। तर एन्ड पोइन्ट चाहिँ फेरि हामीले हिस्ट्रीको एन्ड पोइन्ट चाहिँ ब्युटिफुल नपाएपछि फेरि हामी सबै फ्रस्ट्रेट भयौँ, हामी फेरि डिप्रेसनमा गयौँ। हामी सबै कैयनले त देश छाडेर गए, जनयुद्धमा लडेका कैयन लडाकु साथीहरू अहिले त खाडीमा बसिरहेको छन्। एन्ड पोइन्ट त ब्युटिफुल भएन गणतन्त्र आइसकेपछि पनि। So then what is the problem? त्यसपछि मलाई चाहिँ त्यसपछि के लाग्यो भने there is a problem in ज्ञान, ज्ञान प्रणालीमा समस्या छ भनेर मैले चाहिँ फेरि हाम्रा पूर्वीय दर्शन प्रणालीबाट जीवन हेर्दाखेरि त अघि मैले भनेको बुद्धिज्मको, जैन धर्मको, जैन फिलोसफी, बुद्धिस्ट फिलोसफीको कुराहरू हेर्दाखेरि यहाँ त सही समाधान त यिनीहरूले पो गरिरहेको छ। हाम्रो किराँतमा पनि त्यस्तो किसिमको नलेज सिस्टम छ, वैदिक प्रणालीमा पनि त्यस्तो नलेज सिस्टम छ।
भनेपछि यहाँ पो समाधान रहेछ भनेर मैले चाहिँ त्यसरी रिफ्लेक्सन गर्ने एउटा अवसर पाएँ। सो तर अहिले हामीलाई चुनौती के छ भने can we build a system of governance, a polity भन्छ अङ्ग्रेजीमा। पोलिटी भनेको समाज व्यवस्था, अङ्ग्रेजीमा पोलिटी भनेको समाज व्यवस्था अथवा व्यवस्थित समाजलाई पोलिटी भन्छ। त्यही पोलिटीबाट पोलिटिक्स भन्ने शब्द आएको। त्यो समाज व्यवस्था निर्माण गर्ने काम चाहिँ पोलिटिक्स हो। सो पोलिटिक्सले के गर्छ भने पोलिटी बनाउने काम गर्छ, अथवा पोलिटी is already there, समाज त्यहाँ हुन्छ र त्यो समाज आफ्नै ढङ्गले व्यवस्थित भइराखेको हुन्छ र त्यो समाजको व्यवस्थाभित्रबाट हामीले पोलिटिक्स निर्माण गर्ने हुन्छ। त्यो भएको हुनाले हिजोसम्म त हामीले मार्क्सवाद, उदारवाद, यो हामीले जुन युनिभर्सिटीमा पढेको विद्याबाट एउटा पोलिटी निर्माण गर्ने कुरा गऱ्यौँ। हाम्रो सबभन्दा most beautiful polity that we have innovated, let's say innovated, is सङ्घीय लोकतान्त्रिक गणतन्त्र, होइन? अहिले जुन हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा छ, त्यो सबभन्दा मोस्ट एडभान्स, मोस्ट ब्युटिफुल, 70 वर्षको सङ्घर्ष, हजारौँ मानिसहरूको बलिदान, अरबौँको क्षति, धनधनको क्षतिबाट बनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि, त्यो पोलिटी निर्माण गरेपछि हामी सबैभन्दा फेरि हामी चाहिँ हेल्पलेस भयो। फेरि त्यो पोलिटी हाम्रो लागि काम नलाग्ने भयो। भनेपछि अब हाम्रो लागि चुनौती के छ भने हामीले हाम्रै ज्ञान प्रणालीबाट, हाम्रै विद्याबाट, हाम्रै विद्या ज्ञान प्रयोग गरेर पोलिटी निर्माण गर्न सक्छ कि सक्दैन? This is big challenge now. Or is there any Vidya, do we have such Vidya in मुन्धुममा? त्यस्तो विद्या होला कि जसले हामीले डेमोक्रेसी बनाउन सक्ला? Or do we have to, when we talk about democracy, we have to go to the, you know, the go back to Scottish and Irish and English ट्रेडिसनमा जानुपर्ने हो? विद्याको जुन इङ्ग्लिस ट्रेडिसन, आइरिस ट्रेडिसन र स्कटिस ट्रेडिसन छ वा फ्रेन्च ट्रेडिसन छ, त्यहीँ जानुपर्ने हो कि जर्मन फिलोसफीको रुटमै जानुपर्ने हो कि मुन्धुमको, हाम्रो चाहिँ बुद्धिज्मको, जैन होइन, हिन्दू वा वैदिक विद्या प्रणालीभित्र पनि हामीले डेमोक्रेसी, क्यापिटलिजम वा ह्युमन राइट्सको कुरा वा हामीले चाहिँ गभर्नेन्सको कुरा वा इन्क्लुजनको कुरा, स्ट्रेटेजिक कुरा त्यहीँबाट गर्न सक्छ कि सक्दैन? This is big question now. हामी त्यो चौबाटोमा अहिले उभिरहेको छौँ कि नेपाली समाज अब कता जाने भनेर।
सर, मैले फेरि फर्किन चाहेँ, सरले अघि भन्नुभएको थियो पहिले गडले पठाएको व्यक्ति हामीलाई भएन, अब हामी आफै चुन्छौँ मानवले नै भनेर हामी यसरी लोकतन्त्रमा भनौँ गणतन्त्रमा आयो, आफूले चुनेको व्यवस्था हुन थाल्यो। तर त्यो पनि गडले पठाएको त मानेनौँ भने हामीले पठाएको चुनेको चाहिँ सही हुन्छ भन्ने के छ र भन्ने कुरा गर्नुभयो नि।
हजुर,
यहाँनिर के त्यसो भए राजतन्त्र नै नेपालको लागि पनि ठिक हो त त्यो व्यवस्था नै?
अब यो पनि यस्तो हो, यसको एन्सर फेरि म बुद्धिज्मको रेफरेन्स लिएर भन्छु। बुद्ध स्वयंले राजतन्त्रको पक्षमा उहाँ जानु भएन। भेरी इन्ट्रेस्टिङली बुद्धको आफ्नो political stand was for republicanism, गणतन्त्रको पक्षमा थियो उहाँ। हाम्रोमा गणतन्त्र यो संस्कृत शब्द हो, गण भनेको समूह होइन, आर्मीले पनि यो गण भन्ने शब्द प्रयोग गर्छ। निश्चित सङ्ख्यामा पुगेपछि गण भन्छ त्यहाँ होइन, समूह। निश्चित जनसङ्ख्याको समूहलाई गण भन्थ्यो त्यो बेला। अनि त्यो गणमा चाहिँ, समूहमा चाहिँ एउटा नेता हुन्छ जहिले पनि समूहमा। त्यो चाहिँ प्राणी पशुहरू पनि एउटा समूह बन्यो भने त्यो पशुहरूमा पनि एउटा चाहिँ लिडर बन्छ। विशेष गरेर बाँदरमा ज्यादा यो प्र्याक्टिस हुन्छ होइन, भेडामा पनि प्र्याक्टिस हुन्छ, एउटा चाहिँ लिडर बन्छ होइन। त्यो समूह एउटा निश्चित समूह भएपछि एक्लै भयो भने त अब एक्लै सबै आफै मालिक भए, आफै राजा भइहाल्यो होइन। तर समूह अनुसार त्यहाँ एउटा नेता बन्छ। कमिलामा पनि बन्छ त्यो, इभन मौरीमा पनि बन्छ। मौरीमा त हामीले रानी नै नामकरण गरेको छ, उसलाई त थाहा छैन म रानी हो भन्ने बिचरा होइन,
हुल बथान लगभग लगभग त्यसमा हुन्छ।
त्यस्तो भन्छ। त्यसले गर्दा समाज, मानव समाजमा पनि एउटा समूह बनेपछि गण भन्थ्यो, त्यो गणको एउटा नेता हुन्थ्यो, त्यसलाई गणप्रमुख भनेर भनिन्छ। यो हिन्दू धर्ममा गणपति भन्छ नि गणेशलाई, त्यो गणहरूले मुख्य गरी पुज्ने देवता हो कि गणेश चाहिँ, त्यही भएर गणपति भन्छ गणेशको नामै। अनि त्यो गणहरूको प्रमुख चाहिँ पहिला चाहिँ विभिन्न तरिकाले छान्थ्यो। जस्तै लिगलिग कोर्टमा घलेहरू चाहिँ जो वर्षको एकचोटि दौड प्रतिक्रिया हुन्थ्यो, जो दौडेर अगाडि पुग्यो ऊ गण प्रमुख हुन्थ्यो। त्यो गण प्रमुख छान्ने चाहिँ एउटा आफ्नो आफ्नो तरिका हुन्थ्यो, विभिन्न किसिमको विधि हुन्थ्यो, त्यसलाई जनताले नै छान्थे। तर राजतन्त्र आइसकेपछि चाहिँ धर्मशास्त्रहरूले जब पण्डितहरूले धर्मशास्त्र लेखे त्यसपछि चाहिँ राजतन्त्रको विकास भएपछि गणतन्त्र चाहिँ राजतन्त्रमा विकास भएको। राजतन्त्रभन्दा पहिला नै थियो गणतन्त्र विश्वमा, तर गणतन्त्रबाट राजतन्त्र विकास भएको। जब गणतन्त्रबाट राजतन्त्र विकास भयो, त्यो राजाहरू चाहिँ दैवी भए, त्यो ईश्वर भयो। अब ऊ दौडिरहनु परेन, उता दौडेर चाहिँ कुर्सीमा वर्षको एकचोटि दौडिरहनु परेन। द्रव्य शाहको पालादेखि चाहिँ अब उनीहरू विष्णुको अवतार भए होइन, भगवान् विष्णुको अवतार भएर आए शाहहरू। भनेपछि त्यो ईश्वरको अवतार भएर आइसकेपछि अब जेठा छोरा चाहिँ स्वतः चाहिँ राजा हुने त्यो प्रक्रिया आयो। त्यो राजतन्त्रले चाहिँ यो वंशानुगत प्रणालीमा ल्यायो। गणतन्त्रमा चाहिँ वंशानुगत हुन्थ्यो त्यहाँ पनि, तर अर्को वंशमा पनि सर्थ्यो। जो अलिकति बलियो छ वा आफ्नो समूहलाई प्रोटेक्ट गर्न ऊ क्यापेबल छ उसमा सर्थ्यो। सो यो यस्तो किसिमको राजतन्त्र व्यवस्था पनि विश्व समाजमा राजतन्त्रै राजतन्त्र थियो। अहिले त्यस्तो राजतन्त्रहरू अधिकांश राजतन्त्रहरू उसैको जनताले फाले भनेपछि फेरि अघि तपाईँले भने जस्तै फेरि नेपालमा राजतन्त्र ल्याउन साथ त्यो ठिक हुन्छ त भन्ने प्रश्नको जवाब त फेरि इतिहासले दिइसकेको छ, ठिक नहुने रहेछ नि त। राजतन्त्र त इतिहासमा 2000 वर्ष प्र्याक्टिस गरेकै हो नि त।
हो।
भनेपछि अब यो कुरा चाहिँ यसमा चाहिँ इन्टरनेसनल रिलेसन एन्ड जियोपोलिटिक्स आकर्षित हुन्छ। राजनीति र शक्ति भनेको चाहिँ सबै कुरा सापेक्षमा निर्माण हुन्छ कि। त्यसैले गर्दा जियोपोलिटिक्सको हिसाबले इन्टरनेसनल रिलेसन र जियोपोलिटिक्समा super power, big country, middle power and small country, small state, big state, super power, big state, middle power र स्मल स्टेट भन्ने अवधारणा छ। ठुला देश, ठुला राज्य, मध्यम राज्य र साना राज्य। नेपाल चाहिँ साना राज्यभित्र पर्छ। अनि विश्वमा मध्यम देशहरू भनेको कुन हो? क्यानाडाले आफूलाई मिडल कन्ट्री भन्छ। Japan is a middle country होइन, Australia is a middle country. Even most of the European countries are middle country, middle state, middle power. They are not super power. America alone is super power होइन, China singly is super power, big country and super power. India is super power होइन एक्लै। अहिले तपाईँको Russia itself is super power militarily, economically त सानो हो, जापानभन्दा पनि धेरै कमजोर हो, सानो हो। इभन तपाईँको जर्मनीभन्दा पनि धेरै सानो हो। तर मिलिटरीली र टेरिटोरियल हिसाबले, पपुलेसन हिसाबले पनि रसिया युरोपको चाहिँ लार्जेस्ट पपुलेसन हो, तर अरू हिसाबले त सानो हो। त्यसले गर्दा तैपनि मिलिट्री हिसाबले चाहिँ रसिया सुपर पावर हो। सो हाम्रो त सुपर पावर होइन, हाम्रो त सानो देश हो। त्यस्तो बेलामा यो देशको सर्भाइभल कसरी हुन्छ? Now question is survival of the state. राज्य देशको सर्भाइभल कसरी हुन्छ भन्ने कुरा चाहिँ व्यवहारिक पक्ष त्यहाँ बढी हुन्छ। भुटानमा राजतन्त्र उन्मूलन गरेको, भुटानमा राजतन्त्र बौद्ध राजतन्त्र, बुद्धिस्ट राजतन्त्र भएको कारणले गर्दा त्यो देशको सर्भाइभल प्लस त्यो देशको पोलिटी निर्माण, व्यवस्था निर्माणमा सहयोगी भूमिका भयो। भनेपछि राजतन्त्र उन्मूलन गर्दैमा कुनै चमत्कार त नहुँदो रहेछ नि त होइन, राख्दैमा पनि फेरि समस्या त हुँदैन रहेछ। How do you manage it? You must have very intelligent elite. समाजमा अति इन्टेलिजेन्ट मान्छेहरू चाहिन्छ कि समाज व्यवस्था गर्नलाई। प्रत्येक युगमा अति इन्टेलिजेन्ट, पढे लेखेको वा पढे लेखेको भन्दा पनि अति इन्टेलिजेन्ट मान्छेहरू चाहिन्छ समाजमा, जसले आफ्नो निजी स्वार्थलाई त्यागेर देशको, समाजको, मुलुकको अस्तित्वको लागि चिन्तन गर्छ कि। अब त्यसपछि फर इक्जाम्पल तपाईँको अर्को उदाहरण हेरौँ हामीले थाइल्यान्डमा। Thailand is a Buddhist monarch होइन। स्क्यान्डिनेभियामा हेरौँ, स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा Denmark is monarch, Sweden is monarch होइन, त्यहाँ राजतन्त्र छ। If you go back to let's say Luxembourg, very small country, monarch छ। इङ्ल्यान्ड मोनर्क छ होइन, राजतन्त्र छ नि त। भनेपछि राजतन्त्र राख्ने वा नराख्ने भन्ने कुरा होइन, जुनसुकै व्यवस्था हुँदाखेरि पनि त्यो व्यवस्थालाई आफ्नो देश काल समयअनुसार आफ्नो मुलुकको लागि सही ढङ्गले उपयोग गर्न सक्ने क्षमता, ह्युमन केपेबिलिटी चाहिँ प्रधान कुरा हो कि। क्षमता चाहिँ केही पनि नहुने, अनि जे अब गणतन्त्र ल्याए पनि यही त हालत हो, राजतन्त्र राख्दा पनि उही हालत हो। सो नेपालमा अहिलेको biggest crisis is that we have very incapable elite group. हाम्रो सम्भ्रान्त, हाम्रो एउटा इन्टेलिजेन्सिया भन्छ अङ्ग्रेजीमा एउटा शब्द छ, त्यो इन्टेलिजेन्सिया, एडुकेटेड इन्टेलिजेन्सियाहरूको क्षमता चाहिँ के भने कमजोर भयो। यिनीहरू चाहिँ लोभी पापी भए, यिनीहरू जहिले पनि आफ्नो स्वार्थको लागि, निजी स्वार्थको लागि दसवटा शक्ति केन्द्रको घर घरमा धाउन थाले। अनि देशलाई चाहिँ खालि आफ्नो एउटा भनौँ न व्यवस्था, राज्य चाहिँ खालि एउटा दोहनको लागि औजार बनाए। त्यसको विरुद्धमा पनि बालेनलाई समर्थन गरेको हो नेपाली जनताले।
ओ
अब हेरौँ, let's see how he moves forward. अब कसरी अगाडि बढ्छ त्यो त हेर्नै बाँकी छ नि।
जनताले आशा धेरै राखेको छ।
किन एकैचोटि 1500 प्लस कर्मचारीहरू स्याक गर्दैछ।
ओ
because these 1500 plus कर्मचारीको पोस्ट छ नि, यो ठगै ठगहरूको पोस्ट हो कि। त्यो त स्याक गर्नै थियो, बालेन आए पनि गर्नु थियो, बुद्ध सिंह आए पनि गर्नै थियो कि त्यो। तर त्यसपछि what is next?
तर यसपछि यो हटाइसकेपछि पनि फेरि आफन्तवाद यसरी फेरि ल्याउनु त पर्यो, फेरि ल्याउँदा चाहिँ हुँदैन भन्ने के छ र ग्यारेन्टी भन्ने पनि क्वेसन चाहिँ उठ्छ है।
अफकोर्स त्यो एउटा this is very practical question हो नि। नेपालमा कसै न कसैको आफन्त त पर्छ नि, कि एलियन ल्याएर रोबोटिक कर्मचारी भरिदिने, को आफन्तै छैन, बाउ पनि छैन, आमा पनि छैन, रोबोट्सहरू भरिदिने।
पक्कै पक्कै।
रोबोटको पनि त मालिक होला नि त होइन, उसले त प्यार आफ्नो मेरो रोबोट तेरो रोबोटभन्दा राम्रो भन्ला नि त भोलि। So you cannot imagine a kind of utopia. समाजलाई कम्प्लिटली युटोपियामा जाने कुरो हुँदैन, सन्तुलन हो। Balance is very important.
हो,
Conscious and balance, be सचेत हुने र सन्तुलन बनाउने। बालेनजीहरूले हामी एकैचोटि क्लिन स्विप गरेर एकैचोटि सबैलाई साम्यवादमा पुऱ्याउँछौँ भनेर हिजो कम्युनिस्टले भने जस्तै हामी एकैचोटि चाहिँ यस्तो समाज बनाउँछौँ जहाँ आफन्तवाद पनि हुँदैन, नातावाद पनि, कृपावाद पनि, केही पनि हुँदैन। It's a kind of like Hollywood. म त्यही भएर मैले उहाँहरूलाई भनेको छु, उहाँहरू हलिउड मुभीबाट प्रसिद्ध भएको मान्छे बढी हो होइन, उहाँहरू हामी जस्ता एउटा राजनीतिक सिद्धान्त पढेर आएको मान्छे त होइन, जिन्दगीभरि नै धेरै माने सिद्धान्तमा घोटेर व्यवहारमा पनि घोटेर आएको त उहाँहरू त हलिउडको सिनेमा हेरेर चाहिँ दीक्षित शिक्षित भएर आएको मान्छे हो। हलिउडको सिनेमामा त्यो भर्चुअल सिनेमामा पो तपाईँले इगालिटेरियन समाज बनाउन सक्छ त, एउटै किसिमको भनौँ न एक किसिमको मोनोटोनस वा होमोजिनियस सोसाइटी बनाउन सक्छ नि। तर रियल वर्ल्डमा त होमोजिनिटी हुँदैन, त्यहाँ त हेटेरोजिनिटी हुन्छ।
हेट्रोजेनस हुन्छ,
And it's a very lovely to have a heterogeneous society. अब हेरौँ उहाँहरूको कसरी,
ब्यालेन्स गर्ने केसमा चाहिँ गाह्रो छ।
it's a very tough for them, किन उनीहरूले जनतालाई यति ठुल्ठुलो गफ दिएर आएको छ कि ब्यालेन्सको कुरा गर्नु सधैँ फेरि डरायो भन्नेवाला हुन्छ उहाँहरूको समर्थकहरूले।
5 वर्ष पर्खौँ हेरौँ भन्ने धेरै हुनुहुन्छ र हो पनि, 5 वर्षको समय त हो, तर त्यो समयसम्ममा यदि फेरि पुरानै शैली हुने हो भने त सायद सकिनलाई पनि समय लाग्दैन अब जस्तो लाग्छ।
अब त्यहाँ चाहिँ यस्तो छ, 5 वर्ष अब यो एउटा मेरो आफ्नो गट्स फिलिङ एनालिसिस, भेरिएबल सहितको विश्लेषण र गट्स फिलिङ दुइटैको कुरो म भन्छु। बालेन गभर्मेन्ट अति लामो गयो भने 3 वर्ष हो।
हो र?
अर्को बालेन
किन यत्रो बहुमत त पाएकै हो?
एक्ज्याक्टली अर्को विश्व इतिहासलाई हेर्दाखेरि मेरो आफ्नो अध्ययनमा के पाएको छु भने राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन सरकार जस्तो सरकार विश्वमा अफन टाइम एन्ड अगेन त्यो बनिरहन्छ। त्यो शक्ति सङ्घर्षको चाहिँ यो सिक्वेन्सेसहरू बदलिरहँदाखेरि, शक्ति सङ्घर्षको विभिन्न सिक्वेन्सहरू विश्व स्तरमा बदलिरहँदाखेरि यस्तो सरकारहरू, यस्तो पार्टीहरू बन्छ। प्रायः जसो त्यसरी बनेको पार्टी र सरकारहरूको नियति एकदम दुर्गति भएको देखाएको छु मैले। उनीहरू कि त त्यस्ता पार्टीहरू प्रायः जसो प्रतिबन्धित भएको देखाएको छु, त्यस्ता नेताहरू मारिएको देखाएको छु विश्वमा, विश्व इतिहासमा। यो अब किनभने यो एउटा शक्ति सङ्घर्षको सिक्वेन्सियल चेन्जेसभित्रबाट एउटा इभोल्युसन वा चेन्जको एउटा ग्रेजुअल र इन्क्रिमेन्टल, ग्रेजुअल र नेचुरल फ्लोभित्रबाट आएको होइन कि यो सिक्वेन्सियल चेन्जमा अचानक एकैचोटि निर्माण भएको, शक्तिशाली बनेको त्यस्तो किसिमको एलिमेन्ट, तत्त्व चाहिँ त्यसरी नै फल डाउन हुन्छ। त्यो अननेचुरल हुन्छ नि त त्यस्तो कुरा चाहिँ, त्यस्तो अननेचुरल कुराहरू चाहिँ छिटो त्यसको अन्त्य हुन्छ कि। मैले त यो स्क्यामबाट स्थापित गरेको पार्टी र सरकार भनेको छु होइन, घोटालाबाट कम्प्लिटली।
स्क्यामबाट
मैले त के भनेको छु भने
कसरी स्क्याम भन्ने?
यो मेरो त तर्क, मेरो यो तर्क मात्रै होइन कि यो मेरो गट फिलिङ मात्रै होइन कि यो एभिडेन्ट पनि, यसको लागि यो एउटा भेरिएबल्सहरू पनि छ। यसको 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 एउटा यसको भेरिएबल्स चाहिँ म यहाँको अगाडि राख्न चाहन्छु। जब 1990मा सोभियत कोल्याप्स भयो, socialist bloc of power, global power collapse भयो, त्यसपछि एन्ड अफ the history भनेर भनियो।
Soviet.
त्यो पिरियडलाई एन्ड अफ the history भनेर प्रोफेसर स्यामुअल हन्ट प्रोफेसरले, एकजना अमेरिकन प्रोफेसरले घोषणा गरे, फ्रान्सिस फुकुयामाले, end of the history. And उसले अर्को the last standing man पनि भनेको छ। And who is that last standing man? At the end of the history there is one man standing at the last. अनि त्योमा त्यो लास्ट स्ट्यान्डिङ म्यान के हो भने चाहिँ त्यो चाहिँ लिबरल क्यापिटलिजम भनेको छ। त्यसको अर्थ के हो भनेदेखि सोभियत अन्त्य हुनुभन्दा अगाडि विभिन्न विचारका मान्छेहरूको बिचमा विचारलाई एउटा मान्छेको रूपमा, राजनीतिक दर्शन र विचारलाई एउटा मान्छेको रूपमा उभ्याएर ती मान्छेहरूको बिचमा लडाइँ थिए, झगडा थिए, सङ्घर्ष थियो, प्रतिस्पर्धा थियो। अब त्यसमध्येमा सबभन्दा ठुलो त दुईवटा त जायन्ट मान्छेहरू थियो, एउटा क्यापिटलिजम, अर्को कम्युनिजम, अनि अर्को सानो सानोहरू पनि थियो होइन। र क्यापिटलिजम र कम्युनिजम मध्येमा कम्युनिजम पुरै ढल्यो, मऱ्यो, मृत्यु भयो उसको। मृत्यु भएपछि त एउटै मात्रै बाँकी बस्यो, त्यो तपाईँको के अरे हाम्रो क्यापिटलिजम बढ्यो, बस्यो, बाँकी बस्यो, लास्ट स्ट्यान्डिङ म्यान भयो। त्यो लास्ट स्ट्यान्डिङ म्यान चाहिँ तपाईँको त्यो लास्ट स्ट्यान्डिङ म्यान अहिले 2014मा आइपुग्दाखेरि 2010 पछि त्यो लास्ट स्ट्यान्डिङ म्यान जुन लिबरल क्यापिटलिजम थियो त्यो पनि मृत्यु भयो। So now where we are now, हामी 2025मा छौँ अहिले होइन। सो त्यसको मृत्यु, त्यो लास्ट स्ट्यान्डिङ म्यानको मृत्यु, लिबरल क्यापिटलिजमको मृत्यु भइसकेपछि त्यसको ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाहहरू जस्तो विचारविहीन मान्छेहरू आयो, जो एउटा पपुलर एउटा जमात हो जसले एस्थेटिकमा काम नगरेको होइन, आर्ट एन्ड एस्थेटिकमा उहाँहरूको गहिरो लगाव छ थ्रु म्युजिक होइन, तर it's abstract. उनीहरूको चाहना भनेको त एब्स्ट्र्याक्टमा हो नि त। आर्टमा पनि उहाँहरूको एब्स्ट्र्याक्ट हो, ट्याटु स्याटु एब्स्ट्र्याक्ट, मोडर्न, अल्ट्रा मोडर्न चिजमा उहाँहरूको इन्ट्रेस्ट हो नि। म्युजिकमा पनि उहाँ त ऱ्याप म्युजिकबाट आएको हो नि त, हाम्रो तपाईँको सुगम सङ्गीतबाट आएको होइन नि। हाम्रो राजेश पायल राई वा हाम्रो तपाईँको ढकाल, हाम्रो रामकृष्ण ढकाल भएर आएको त होइन नि, उनीहरू त ऱ्याप म्युजिकबाट आएको।
Ramkrishna Dhakal.
त्यो त अल्ट्रा मोडर्न टेस्ट हो नि त त्यो त। त्यसले गर्दा त्यहाँ फेरि त्यो ऱ्याप म्युजिकमा, ट्याटु आर्टमा वा डिजेइङ, जुन डिजेइङ गर्थ्यो नि उसले, हाम्रो सुदन गुरुङले होइन, एकदम ट्रान्स म्युजिकको डिजेइङमा त्यहाँ चाहिँ एस्थेटिक र आर्ट चाहिँ छँदै छँदै छैन भन्न त म भन्दिनँ नि। त्यसमा पनि मनुष्यको मान्छेले त्यहाँ पनि pleasure and contentness, pleasure and joy feel गर्छ,
ओ
because there is a depth of art, depth of aestheticity छ नि त्यहाँ, सौन्दर्य र कलाको गहिराइ छ नि। तर त्यो हाम्रो समाजको प्रतिफल त होइन, हाम्रो समाजको हाम्रो समाजमा पनि त्यो छ, त्यसको हिस्ट्री छ भन्ने कुरा त दाबी गर्छन् मान्छेहरूले, होइन? तर हाम्रोमा त फेरि सुगम सङ्गीतको कुरा छ, होइन? नारायण गोपाल चाहिन्छ हामीलाई। हेर्नुहोस् त, आजकलको युवा पुस्ता कति नारायण गोपालप्रति कति आकर्षित छ। एउटा पुस्ता ऱ्यापमा छ। तर यो किसिमको यो एउटा यस्तो ट्रान्जिसन हो, समाजको एउटा यस्तो सङ्क्रमणको समय हो जहाँ यो मात्रै सत्य हो भन्न सक्नुहुन्न क्या तपाईँले। त्यस्तो बेलामा राजनीतिमा, शक्तिमा, हार्ड पावरमा बालेन्द्रजीहरू दुई तिहाई बहुमतसहित आए। That is why I say उनीहरू चाहिँ कुनै एउटा शक्तिले आफ्नो स्वार्थको लागि उहाँहरूलाई स्थापित गरिदिएको हो स्क्यामबाट। किन उहाँहरूलाई नेचुरल सेटिङको, पावर पोलिटिक्सको नेचुरल सेटिङमा आफ्नै क्षमताद्वारा कम्पिटिसन गर्न मात्रै दिएको भए उहाँहरू बब मार्ली जतिकै हुने त हो नि, प्रेसिडेन्ट त हुन पाउँदैन थियो नि त। बब मार्ली पनि त he was great revolutionary in through music, but he couldn't get अमेरिकाको तपाईँको the office of president त उसले पाएन, होइन? सायद बब मार्लीले पनि त्यो बेला सोभियत सङ्घले चाहिँ अमेरिकामा राष्ट्रपति बनाउन चाहेको भए त मानौँ बब मार्लीको विद्रोही लाइनलाई सोभियत सङ्घ जस्तो अर्को अमेरिकाको एउटा सुपर पावरले चाहिँ बब मार्ली जस्तो विद्रोही, अमेरिकाभित्रको विद्रोहीलाई राष्ट्रपति बनाउने योजना गरे भए त हुन्थ्यो होला नि त। त्यस्तै उहाँहरूलाई यहाँ सिधा भन्दाखेरि अमेरिकन पावरले in broad sense western liberal डेमोक्रेट्सहरूको power, होइन, संसारको लिबरल डेमोक्रेट्स वा लिबरल क्यापिटलिस्टहरूको एउटा power in a broader sense, त्यसलाई अझ स्पेसिफिकली भन्दाखेरि वेस्टर्न पावर, अझ त्यसमा पनि स्पेसिफिक भन्दाखेरि अमेरिकन पावर, अझ स्पेसिफिक भन्दाखेरि त्यसमा पनि तपाईँको यो रिपब्लिकनहरूले, जुन रिपब्लिकन एडमिनिस्ट्रेसनले जुन हिसाबले उहाँहरूलाई नेपालको राजकाजमा स्थापित गरिदियो, त्यो राजकाजमा स्थापित गरेको कुरा एउटा नेचुरल कोर्स होइन, त्यो स्क्याम नै हो। त्यसको लागि भाद्र 22 23 के के गरे के के गरे हामीलाई थाहा छँदैछ, होइन? अचानक सिंहदरबार जले, 10 वर्षको लडाइँमा केही पनि नभएको कुराहरू भए यहाँ, होइन? अनेक भए। त्यो मान्छे सेना पनि चुप्लाएर बस्यो, प्रहरी पनि भागाभाग भयो, के के भयो के के भयो।
त्यो त फेरि 23 गतेको जुन जसरी स्कुल ड्रेसमा निक्लेको बालबालिकाको सम्म भनौँ न ज्यान गयो, त्यसपछिको आक्रोश हो भन्ने पनि छ नि त।
एक्ज्याक्टली त्यो त हो। त्यो किन त्यो त सिनेमामा हामी सिनेमाको दृश्यमा हामी त्यो दृश्यलाई पनि ऱ्यासनलाइज गर्ने काम गर्छ कि सिनेमाको दृश्य पनि इमेजिनेसन हो, आर्टमा पनि सबै कुरो इमेजिनेसन हो। Even this dialogue that we are conducting now, we have to rationalize this dialogue. यो डायलगलाई पनि हामीले ऱ्यासनलाइज गर्नुपर्छ, लजिकल बनाउनुपर्छ, because human mind always prefer rational object. मान्छेको माइन्डले जहिले पनि ऱ्यासनल कुरा मन पराउँछ, तर कुन बेला भनेदेखि when it is outside your mind, आफ्नो मस्तिष्कभन्दा बाहिरबाट कुनै पनि कुरा ल्याउनु पऱ्यो भने चाहिँ ऱ्यासनल हुनुपर्छ मान्छेलाई, तर आफ्नै माइन्ड चाहिँ मान्छेलाई जहिले पनि इरेसनल राख्छ। यो बडो त्यहाँ चाहिँ उसलाई एनार्की मनपर्छ, फ्रिडम मनपर्छ, होइन होइन?
ओहो हो।
तर बाहिरबाट कुनै पनि चिज ए यो मिलेन यो मिलेन भन्नु हुँदैन। We have to have democracy पनि पर्फेक्ट हुनु पऱ्यो, बालेनजीले पनि किन संसद छलेको भनेर हामी भन्न थाल्छौँ कि, होइन? So that's how the whole cosmology operates. And this is not the instance of now, present. It was like that in the past, and it will remain so in the future too. त्यही भएर दर्शनशास्त्रीय हिसाबले हेऱ्यो भने यो सबै कुरामा अलिकति एन्सर चाहिँ पाइन्छ, होइन? त्यही भएर समाजशास्त्रीय हिसाबले हेर्दाखेरि एउटा एङ्गलबाट मात्रै एन्सर खोजिन्छ कहिलेकाहीँ, एन्थ्रोपोलोजिस्टहरूले एउटा एङ्गलबाट खोजिन्छ। So what I'm trying to say is that हाम्रो नेपाली इन्टेलिजेन्सिया अब ग्लोबल्ली हामीले आफूलाई साना देश भनेर मान्नु पर्दैन। Singapore is the very city state, सानो सहर राज्य हो, सहर बराबरको राज्य हो। But the intelligentsia of Singapore is so enlightened, so well built that they can beat American, they can beat British, they can beat Japanese, they can beat the Germans, होइन? नेपालीहरू त लिस्ट कुरै भयो।
Even between Singapore and Thailand and Malaysia, if you compare भन्ने गरेर म पहिला कुनै बेलामा खुब ट्राभलिङ गर्ने मेरो साथीहरू थिए, उनीहरूले भन्थ्यो कि 10 Thai equals to 1 Singaporean भन्थ्यो कि केपेबिलिटीको हिसाबले, क्षमताको हिसाबले एउटा सिङ्गापुरियन बराबर 10वटा थाईहरूको हुन्छ अरे।
है।
10वटा थाई मान्छेहरूको दिमाग एक ठाउँमा मिसायो भने एउटा सिङ्गापुरियन बराबर हुन्छ अरे कि त्यति चाहिँ केपेबल बनाउँछ कि। So you don't have to, यो माइन्ड डेभलपमेन्टको सवालमा you don't have to have a big country like big territorial country like Russia. Singapore जत्रो सानो टेरिटोरीमा पनि त्यहाँ सानो जनसङ्ख्याको जनता पनि दिमागको हिसाबले तपाईँ संसारको सुपिरियर माइन्ड हुनसक्छ नि। अब नेपालीले यो माइन्ड डेभलपमेन्टमा खर्च गर्नु पऱ्यो, लगानी गर्नु पऱ्यो एडुकेसनमा, साइन्स एन्ड टेक्नोलोजीमा, एडुकेसनमा, हाम्रो फिलोसफी स्टडिजमा, लिबरल आर्ट्समा, सबैमा लगानी गर्नु पऱ्यो। त्यहाँ इन्भेस्टमेन्ट सिङ्गापुरको सबभन्दा त्यो चमत्कारमा एडुकेसनमा त उसले सबभन्दा बेस्ट इन्भेस्टमेन्ट हो नि सिङ्गापुरको साइन्स एन्ड टेक्नोलोजीमा। त्योभन्दा अगाडि त बेसिक लाइफको सेक्युरिटी हुनु पऱ्यो नि त। मान्छे सुकुम्बासीमा 40 लाख जनसङ्ख्या चाहिँ तपाईँको खोलाको किनारमा अव्यवस्थित ठाउँमा बस्नु परेको छ।
हो त।
दैनिक 3000 जनसङ्ख्या युवाहरू चाहिँ एयरपोर्टबाट विदेश जानु परेको छ। अनि त्यहाँ साइन्स एन्ड टेक्नोलोजीमा लगानी गर्छु भन्ने कुरो पनि जोक भयो नि त। पहिला त कम्तीमा मान्छेको लाइफलाई बेसिक सेक्युरिटी सुरक्षा चाहियो। त्यो बालेनजीहरूले गर्छु भने चाहिँ हेरौँ, उहाँको तर्क के छ भने त्यो 40 लाखलाई हामी त्यहाँबाट विस्थापन गर्ने होइन, व्यवस्थित गर्ने हो।
हो।
Let's give them a benefit of doubt, होइन, त्यो शङ्काको सुविधा उहाँहरूलाई दिउँ। तर सिङ्गापुरमा पनि हाउसिङ क्राइसिस थियो नि। सिङ्गापुर स्वतन्त्र हुने बेलामा सिङ्गापुरको इनिसियल फेजबाट नै सिङ्गापुरको सबभन्दा बिगेस्ट प्रब्लम is housing हो, कि त्यो बन्दरगाह हो नि, त्यहाँ त्यो माछा मार्ने ठाउँ हो नि, त्यो माझीहरू बस्ने बन्दरगाह ठाउँ। अनि त्यहाँ पछि उसले ली क्वान युले यो हाउसिङ प्रब्लम चाहिँ सबभन्दा पहिला समाधान गर्नुपर्छ भनेर राज्यले हाउसिङ व्यवस्था आफैले बनाएको नि। र सिङ्गापुरको तपाईँलाई थाहा छ कि छैन, सिङ्गापुरमा यति सेन्सिटिभली, यति नुवान्स लेभलमा म्यानेज गरेको छ कि त्यहाँको अपार्टमेन्ट्सहरूमा डाइभर्सिटी मेन्टेन गर्नुपर्छ। त्यहाँ तिनवटा एथनिक ग्रुप छ, चाइनिज, मले र इन्डियन। मानौ फर्स्ट फ्लोरमा अपार्टमेन्ट सिस्टममा फर्स्ट फ्लोरमा चाहिँ चाइनिज छ भने सेकेन्ड फ्लोरमा चाइनिज रिपिट गर्न पाउँदैन। You have to have either Malay or Indian. Then third floor you cannot have if Malay or Indian again. You have to have, if it is second floor is occupied by the Malay, the third floor must be the Indians. त्यसरी तपाईँको त्यो डाइभर्सिटीलाई यति, तपाईँको त्यो सोसल डाइभर्सिटीलाई यति मेन्टेन गरिरहेको छ, त्यति नुवान्स लेभलमा उनीहरूले समाजलाई व्यवस्था गरेको तब न त सिङ्गापुर भयो, होइन। अर्को रमाइलो कुरा के छ भने, this is very important for Nepal context, 70s र 80sको दशकमा जब Singapore became very good, Singapore choose to be the ally of America, अमेरिकाको गठबन्धनभित्र सिङ्गापुर जाने निर्णय गरिसकेपछि, सुरुबाट नै गरिसकेपछि स्वाभाविक रूपमा अमेरिकाको एलाईमा बसेको देशहरूमा अमेरिकाको एउटा मिसन के हुन्छ भने त्यो देशहरूलाई अलमोस्ट मेजोरिटी अफ डेमोग्राफीलाई क्रिस्चियन बनाउने उनीहरूको पोलिटिकल मिसन हुन्छ। फर इक्जाम्पल तपाईँको साउथ कोरियामा उनीहरूले त्यो गरे र फिलिपिन्समा उनीहरू एक हदसम्म सफल भयो। साउथ कोरिया र फिलिपिन्समा एक हदसम्म सफल भयो, तर सिङ्गापुर र जापानमा सफल भएन। Why? This is very interesting. त्यो बेला यो आसियनहरूमा including Japan, South Korea, ASEAN countries र इस्ट एसियामा दुईवटा चिज त्यहाँ त्यो बेला एउटा ठुलो मिसनको रूपमा अगाडि बढाएको थियो। एउटा क्रिस्चियनकरण, अर्को कम्युनिस्टकरण। आसियनहरूले त्यो क्रिस्चियनकरणलाई पनि रोके, कम्युनिस्टकरणलाई पनि रोके। कुन कुन देशले? जुन जुन देश बुद्धिस्ट थिए, जुन जुन देश अलरेडी इस्लाम भइसकेको थियो, त्यहाँ इस्लाम भइसकेको थियो, त्यहाँ त सम्भव भएन। जस्तै मलेसिया is already इस्लाम, होइन, वा इन्डोनेसिया is already इस्लाम, त्यहाँ त सम्भव भएन। तर जुन जुन कन्ट्रीहरू बुद्धिस्ट कन्ट्री थिए त्यहाँ चाहिँ क्रिस्चियनकरण र कम्युनिस्टकरणको ठुलो कोसिस भएको थियो। चाइनिजहरूले कम्युनिस्टकरण गर्न कोसिस गरिरहेका थिए। त्यो भियतनाम पछि क्याम्बोडिया, लाओस, भियतनामतिर त कम्युनिस्ट बनायो नि त, यी सबै त बुद्धिस्ट कन्ट्री हो नि त।
तर थाइल्यान्ड सिङ्गापुरतिर पुगेपछि कम्युनिस्टकरण गर्ने पनि असफल भयो, क्रिस्चियनकरण पनि असफल भयो। बडो त्यहाँ यस्ता किसिमको हिस्ट्रीको पेनफुल पेनफुल ट्रेजेक्टरी छ कि त्यहाँ, एकदम दर्दनाक ट्रेजेक्टरी छ त्यहाँ। इतिहासकालदेखि नै त्यो भूमिमा जहिले पनि बाहिरका मान्छे, बाहिरका सभ्यताले गएर कन्भर्जन गर्ने हो। इन्डोनेसिया पनि कुनै जमाना त हिन्दू हो नि त, बुद्धिस्ट हुनुभन्दा पहिला त हिन्दू भएको त्यो टेरिटोरी। अहिले पनि विश्वको सबभन्दा पुरानो बौद्ध चैत्य त इन्डोनेसियामा छ, त्यो बार्बाडोस भन्ने ठाउँमा, the oldest biggest stupa of the world, Buddhist stupa. So यो सिभिलाइजेसनल मुभमेन्ट चाहिँ संसारमा चलिरहन्छ। सो अब यो अमेरिकाले जुन क्रिस्चियनकरण गर्ने, वेस्टले सिङ्गापुरलाई क्रिस्चियनकरण गर्ने, क्रिस्चियन स्टेटको रूपमा अफिसियली क्रिस्चियन स्टेट नबनाए पनि त्यहाँको डेमोग्राफीको लार्ज पपुलेसनलाई क्रिस्चियन बनाउने मिसन चाहिँ उसले ली क्वान युले रोकिदिएको थियो कि, उसले रोकिदियो। त्यो रोक्नको लागि सबभन्दा पहिला उसले आफ्नो धर्म चेन्ज गर्नु पऱ्यो, किनभने ली क्वान युको फादर मदर चाहिँ क्रिस्चियन थियो कि, they were already converted into Christianity church. So he was born Christian. आज born Christian भनेको बाबाआमा नै क्रिस्चियन भइसकेपछि जन्मले क्रिस्चियन भयो होइन।
हो हो।
तर उसले चाहिँ पछि आफूलाई के भने no no I'm nominal Buddhist भनेर भन्थ्यो। उसले आफ्नो फेथलाई नै चेन्ज गर्दै। यस्तो किसिमको चाहिँ तपाईँको राजनीतिको धेरै नुवान्स पक्ष हुन्छ कि सूक्ष्म सूक्ष्म पक्ष, त्यसरी पनि आफ्नो समाजलाई उसले इन्ट्याक्ट राखे। अब नेपालमा अस्ति बालेनजीहरूले पनि लामा र पण्डितहरू बोलाएर त शपथ ग्रहण गर्ने बेलामा नाटक त यसो गरायो। अब हेरौँ साथीहरूको नाटक चलिरहन्छ कि के के हुन्छ यो देशमा। यो चाहिँ बढी नाटक गर्ने देश हो कि।
जस्तो अघि तपाईँले भन्नुभयो यो सरकार अहिले राजसभा सरकार स्क्याममा बनेको सरकार हो, 3 वर्ष पनि टिक्दैन भन्ने कुरा गर्नुभयो। यो कुरालाई फेरि मैले के रिपिट गर्न चाहेँ भने जस्तो 3 वर्ष नटिक्ने भन्दै गर्दा अब देशलाई नै त अब असर त पक्कै पर्छ होला नि त। त्यसो हो भने त, यदि त्यस्तो हुन्छ भने त 3 वर्ष सरकार टिकेन भने त केही आशा, केही परिवर्तनको निम्ति जनताले जनमत त दिएको हो नि त। त्यो आशा अब कतै निराशाको पुरानो प्रतीक निराशाको भोट पनि आयो होला त्यसमा, होइन? देशलाई त फेरि त्यसले त पछि धकेल्छ होला नि त त्यस्तो भयो भने त।
इन वान कन्डिसन उहाँहरूको सरकारले फुल फ्लेजेडली काम गर्न पाउँछ, इन वान कन्डिसन।
त्यो के हो?
त्यो अहिलेको विश्वमा जुन एउटा पावर कन्टेस्टेसन चलिरहेछ, ग्रेट ग्रेट पावर कम्पिटिसन चलिरहेछ अहिले, म महाशक्तिहरूको बिचमा ठुलो शक्ति प्रतिस्पर्धा चलिरहेछ। त्यसैले त्यो प्रतिस्पर्धा यति भयानक छ। हिजो शीत युद्धकालमा सोभियत ब्लक र अमेरिकी ब्लक वा क्यापिटलिस्ट ब्लक र कम्युनिस्ट ब्लकको बिचमा जुन शक्तिको प्रतिस्पर्धा थियो त्योभन्दा एकदम ऱ्याडिकल फरक छ अहिलेको। त्यो बेला चाहिँ नेहरूले त्यो बेला आफूलाई नन एलाइन भनेर भने। विश्वको एउटा शक्ति नेहरू पनि थियो त्यो बेला, भारतको प्रधानमन्त्री नेहरू, जवाहरलाल नेहरूले नन एलाइनको कुरा ल्याए र नेहरूले ल्याएको नन एलाइनको पक्षमा पनि एउटा जनमत बन्यो विश्वको। हाम्रो नेपाल पनि राजा वीरेन्द्र पनि त्यो नन एलाइनमेन्टको लाइनमा गए। तर अहिले यहाँ नन एलाइनमेन्ट भन्ने कुरो हुनै सक्दैन। अब शक्ति बाइपोलर, दुईवटा पोल पनि छैन, मल्टाइपोलर भइसक्यो। सो यति यति प्लुरिभर्सल र मल्टाइपोलर भइसक्यो कि इन्डियासँग मात्रै डिल गर्ने हो भने पनि हामीले इन्डिया भनेर अब एउटा सिङ्गल इन्डिया छैन। दिल्लीको इन्डिया, उत्तर प्रदेशको इन्डिया होइन, बिहारको इन्डिया, बङ्गालको इन्डिया, सिक्किमको इन्डिया फरक हो। सिक्किमको इन्डिया, सिक्किमको पार्लियामेन्ट, सिक्किम पनि इन्डिया हो, जहाँ अहिले हाम्रो गोले साहब मुख्यमन्त्री हुनुहुन्छ। र सिक्किमको इन्डिया जहाँको पार्लियामेन्टमा तपाईँ र मैले बोल्ने भाषामा संसदीय बहस हुन्छ, हैन? तर उता हाम्रो जनकपुरमा बसेको हाम्रो मधेस प्रदेशमा कहिलेकाहीँ हिन्दी भाषामा बहस गर्छ। हामीलाई त्यो सिक्किम नजिक लाग्छ नि पहाडीहरूलाई, होइन?
हो,
हामी पहाडीहरूलाई त्यो सिक्किम चाहिँ बडो मजा आउँछ त्यहाँ हिन्दी भाषामा चाहिँ, के अरे नेपाली, यही नेपाली नेपाली भन्ने भाषामा बहस गरेको देख्दाखेरि, होइन?
निकटता
राजु विष्ट भन्ने एउटा दार्जिलिङको सांसद छ, दार्जिलिङ खरसाङ एरियाको बीजेपीको सांसद, उसले दिल्लीमा संसदमा शपथ ग्रहण गर्दाखेरि नेपाली भाषामा गरेका थिए। हर्षवर्धन सिङ्गला भन्ने एकजना सांसद हुनुहुन्छ, उहाँले आफ्नो शपथ ग्रहणमा तिनवटा भाषा बोलेका थिए, हिन्दी, बङ्गाली र नेपाली, तिनवटा भाषामा शपथ गरेका थिए। त्यो त छ, त्यो गर्दाखेरि हामीलाई बढेर मजा पनि आउँछ। तर कहिलेकाहीँ हामीलाई उता हाम्रो मधेसमा साथीले मैथिली बोकेको कुरा, बोलेको कुरा हाम्रो पहाडीहरूलाई ए भारतीय भन्छन् फेरि, होइन?
हो।
So diverse, so you must have very high intelligence to deal with this diversity now. त्यो कुरो ल्याकिङ छ कि नेपालमा। I don't think so Balen group will able to develop that level of intelligentsia. I'm very scared of it. त्यो म एकदमै डराइरहेको छु कि त्यसमा, किन रविजी पनि टेलिभिजनमा ठुल्ठुलो हल्ला गरेर आएको, बालेनजी पोलिटिकली इलिटरेट टाइपको मान्छे हो कि, राजनीतिमा कसरी भाषण गर्ने, कसरी अन्तर्वार्ता दिने पनि जान्नुहुन्न कि उहाँ। ट्विट मात्रै लेख्न आउने हो कि उहाँलाई, जम्मा जम्मी सोसियल नेटवर्कमा ट्विट गर्ने हो उहाँले, आफ्नो कुरो एकतर्फी भन्ने हो, दोहोरो अरूको कुरो सुन्ने उहाँको क्षमता छैन। भनेपछि त्यस्तो एकाङ्की र एकल काँटे, सिनिकल एन्ड एरोगेन्ट, बालेनजीको दुईवटा समस्या हो। सिनिकल, एकाङ्की, आफ्नो कुरो भन्ने, दुनियाँको कुरो नसुन्ने, सिनिकल भयो। अनि एरोगेन्ट, गएर त्यो सुकुम्बासी उठाऊ भनेपछि उठाऊ उठाऊ, शक्तिको उन्माद भनौँ न। यस्तो मान्छेले यो अहिलेको संसारको यो कम्प्लेक्सिटीमा डिल गर्न सक्छ? अब सुकुम्बासीलाई पो उठायो त, होइन? सुकुम्बासीलाई त सरकारले त्यो जमिन मेरो सार्वजनिक जमिन हो, तिमी त्यहाँ बस्यो भनेर आफ्नै जनतालाई डोजर लगाएर उठाए। यही सरकार बालेनजीले लिपुलेख लिम्पियाधुरालाई पनि आफ्नो जमिन भनेको छ नि त, हो कि नि त? त्यहाँको जनता उठाउन सक्छ? अनि शक्तिको उन्मादी खालि आफ्नो कमजोर जनतालाई देखाउने बुद्धि छैन, चाहिँदैन, विवेक भन्ने चाहिँदैन शासनमा बस्ने मान्छेलाई। यति थाहा हुनुपर्छ, मैले दाबी गरेको त्यो ठाउँको जमिन उठाउन, जमिनको मान्छे उठाउन मलाई गाह्रो छ भन्ने बुझ्नुपर्छ कि पर्दैन? अनि कमजोरमाथि दादागिरी गरेर म चाहिँ भयङ्कर ठुलो शासक भएँ, अब म दिल्ली नरेन्द्र मोदीले पनि तल आउँछु, म सी जिनपिङ अघि तपाईँले भन्दै हुनुहुन्थ्यो यिनीहरूलाई पनि तल आउने लेभलको देखिने बालेन शाह भनेर यस्तो बचपना चल्छ राजकाजमा, यत्रो सानो देशमा बुझ्नु पर्दैन आफ्नो सीमा, लिमिटेसन। यस्ता कुराको लागि विवेक चाहिन्छ। एउटा प्रसङ्गमा
फेरि मैले थोरै यहाँलाई रोकेँ। जस्तो सुकुम्बासी बस्ती हटाउने केसमा त त्यहाँ सुकुम्बासी भन्दा धेरै हुकुमबासी थिए, यो आवश्यक थियो भन्ने पनि त छ नि त।
छ, त्यसो भए त लिम्पियाधुरा, लिपुलेख र कालापानीमा त विदेशी छ, यहाँ त हुमवासी मात्रै होला, तर तपाईँकै जनता हो, त्यहाँ विदेशी आएर बसेको छ, लु गर नि त। त्यसले गर्दा तर्कको लागि तर्क दिएर हुँदैन, शासन भनेको जवाब दिएर जिम्मेवारी कुरा हो। खालि तर्कको लागि तर्क दिने, मजा लिने, this is not fair game. You got त्यो महत्त्वपूर्ण कुरा हो कि मैले भन्ने खोजेको।
भनेपछि यहाँ सुकुम्बासी बस्ती हटाउन सक्ने सरकारले उहाँ लिपुलेख लिम्पियाधुरा पनि हेर्न सक्नु पर्यो।
प्रश्न उठ्छ नि त। म यहाँको सरकारले सरकार सत्ता चलाउने भनेको शक्तिको प्रयोग गर्ने भनेको र विवेकबाट हुनुपर्छ भन्न खोजेको हो मैले। शक्तिमा बसेपछि त शक्तिको प्रयोग त गर्नु पर्यो, तर शक्तिको प्रयोगमा विवेक भन्ने चिज गुमाएपछि केपी ओली भइहाल्छ त्यसपछि। त्यसको होइन, जब तपाईँले विवेक गुमाउँछ नि, त्यो ऱ्यासनल पार्ट गुमाउँछ नि, त्यसपछि then you become a KP Oli. त्यही भएर आजकल त भन्न थालेछ मान्छेले, बालेनजी पनि केपी ओलीको बाटोमा गयो भन्न थालेछ नि त। किन मास कन्सियसनेस पनि त सचेत छ नि त, उनीहरूले पनि त मास थोरै स्टुपिड छ र भने छैन नि, त्यसलाई त्यसरी हेर्नुपर्ने हुन्छ।
अघि बिचमा पनि कुराकानी आयो, चाइना र इन्डियाले अहिले हामीले जुन लिपुलेक लिम्पियाधुराको पनि कुरा गऱ्यौँ, चाइना र इन्डियाको त बिचमा परेको एउटा सानो मुलुक हो नि त नेपाल, लगभग लगभग दुई ढुङ्गा बिचको तरुलको रूपमा हेरिन्छ होइन नेपाललाई।
एक्ज्याक्टली।
अनि यो कुरा उठिरहँदै गर्दाखेरि यसरी पेलानमा परिरहँदै गर्दा नेपाललाई भोलिको दिनमा यही किसिमले जाँदै गर्ने हो, अब लिपुलेक लिम्पियाधुराको कुरा यसरी उठिरहँदै गर्दा तानातान घचेटा घचेट हुने हो भने त के होला त?
अब
फेरि दुवै देश चाहिएको छ, चाइना पनि चाहिएको छ, इन्डिया पनि चाहिएको छ। हामी नेपाल रहनको लागि त, बाँच्नको लागि त व्यावहारिक रूपमा पनि हेर्ने हो भने
एक्ज्याक्टली दुवै देश चाहिएको छ, हामीले चाहेन भने पनि दुवै देश रहन्छ।
हो, तर हामी
So what you can do से तपाईँले इन्डिया र चाइना तपाईँले हटाउन त सक्नुहुन्न। दुवै देश हामीलाई चाहेको पनि होला, हामीलाई नचाहे, हामीलाई चाहिँदैन भने पनि ऊ त्यहाँ त छ नि त। You cannot deny that fact. त्यसैले राजनीतिमा, समाज व्यवस्थामा सबै कुरालाई खालि यो मेटेरियलिस्टिक, हामी दर्शनशास्त्रमा यो मेटेरियलिस्टिक निहिलिजम भन्ने एउटा टर्म छ कि भौतिकवादी, उपभोगवादी र भौतिकवादी उच्छेदवाद वा शून्यवाद पनि भन्ने गर्छ। त्यो दृष्टिकोणबाट हेर्नु हुँदैन।
सन्तुलन दुई देश बिचसँग कसरी मिलाउने त नेपालले अब भन्ने कुरो।
त्यसले गर्दा समाज व्यवस्था निर्माण र तपाईँको राजनीति भनेको इन्टेलिजेन्सियाले चलाउने कुरा हो। इन्टेलिजेन्सिया भन्ने शब्द यो लेनिनले प्रयोग गरेको शब्द हो, मैले दोहोऱ्याइरहेको छु। इन्टेलिजेन्सियालाई नेपालीमा उल्था गर्ने हो भने बौद्धिकता भन्ने हो। अनि अर्को एउटा शब्द छ अङ्ग्रेजीमा, बडो फेमस शब्द, एनलाइटेन भन्ने छ। एनलाइटेनमेन्ट भन्ने सुन्नुभएको छ? यो एउटा अङ्ग्रेजी शब्द हो। 15th सेन्चुरीदेखि 18th सेन्चुरीसम्मको 300 वर्षको पिरियडलाई, युरोपको त्यो हिस्ट्रीलाई चाहिँ the enlightenment as भन्छ त्यसलाई। नेपालीमा त्यसलाई ज्ञान उदयकाल भन्छ। आज तपाईँ हामीले जति पनि डेमोक्रेसीको कुरा, ह्युमन राइट्स, जति पनि युनिभर्सिटीमा पढ्ने ज्ञानहरू त्यो कालमा उदय भएको त्यो कालमा। तर उदय ज्ञान कसरी आउँछ त? ज्ञानको दुईवटा स्रोत छ। यो पहिला पहिला चाहिँ ज्ञान भनेको गडबाट आउने हो, होइन? तर यो 15th सेन्चुरीदेखि 18th सेन्चुरीसम्म निर्माण गरेको ज्ञान चाहिँ मान्छेले बनाएको ज्ञान हो, मान्छेको ऱ्यासनल माइन्डले बनाएको, तार्किक बुद्धिले बनाएको ज्ञान हो। त्यो ज्ञान उदय वा इन्लाइटेन्ड इन्टेलिजेन्सिया, ज्ञान उदय भएको, समाजका सबै कुरा बुझेका, बुझ्न सकेका, ज्ञान उदय आफ्नो तर्कद्वारा नै ज्ञान निर्माण गरिसकेका इन्टेलिजेन्सिया बुद्धिजीवीहरूले समाज व्यवस्था गर्ने हो। त्यस्तो बुद्धिजीवीहरूले समाज व्यवस्था निर्माण गर्ने हो भने नेपालमै बसेर पनि तपाईँले अमेरिकालाई कस्तो समाज व्यवस्था निर्माण गर्ने तिमीहरूलाई भनेर कुरो भन्न सक्छ। तर तपाईँको क्षमता चाहिँ इन्लाइटेन्ड इन्टेलिजेन्सिया हुनु पर्यो। उदाहरणको लागि एडम स्मिथ भन्ने मान्छे वा जन लक भन्ने मान्छे, जसलाई हामीले कार्ल मार्क्स भन्ने मान्छे, जसलाई आज हामी जसको ज्ञान लिएर हामी संसारमा अहिले काम गर्दैछौँ, ती मान्छेहरू भौतिक रूपमा एकदम अति अभावमा बाँचेको मान्छेहरू हो। विशेष गरेर कार्ल मार्क्स चाहिँ उनका जीवन, उनको मृत्यु नै कुपोषणको कारणले भएको थियो। उनको मृत्यु अल्कोहोलिक, अति मद सेवन र कुपोषणको कारणले उनको 52 वर्षमा, उनको 52 कि 54 वर्षमा उनको मृत्यु भयो। तर उनी यस्तो किसिमको इन्लाइटेन्ड इन्टेलिजेन्सिया, उनको बुद्धिले लजिकले यस्तो ज्ञान निर्माण गरे, ज्ञान उत्पादन, ज्ञानोदय गरे र उनी यस्तो बुद्धिजीवी भए संसारमा कि उनलाई संसारले सबैले मान्न थाले। हो, त्यस्तो इन्टेलिजेन्सिया नेपालबाट हामी भयो भने, जस्तै ली क्वान यू एउटा सिङ्गापुरको सानो सहरबाट प्रधानमन्त्रीको रूपमा आए, सबले माने। हाम्रो नेपालमा के छ भने यो लेभलको इन्टेलिजेन्सिया, इन्लाइटेन्ड इन्टेलिजेन्सिया विकास गर्नु पर्यो।
होइन भने त अघि तपाईँले भनेपछि हामी त सानो देशको जनता, गरिब देश, अब हामी त भनेर त्यो मनमा आइहाल्छ कि त। त्यो आएपछि त, त्यो आइसकेपछि त पहिल्यै त पराजित भयो कि नि। अब हामी सानो देश, यो दुईवटा ठुल्ठुलो छिमेकी छ, दुई ढुङ्गा बिचको तरुल, अब हामी कुन बेला कुचिने हो, अब त्यसपछि अब ज्यान बचाउनुपर्छ, बरु यता टाँस्ने उता टाँस्ने, त्यसपछि पराजित मनोविज्ञान भयो। यस्तो समाज व्यवस्था काम छैन। समाजका नेताहरू यस्तो मनोविज्ञानको भयो भने त्यो समाजको जनताले अति दुःख पाउँछ। त्यो नेता त विदेशी एजेन्सीहरूको एसेट बनेर आफ्नो जीवन ठिक पारिहाल्छ, निजी जीवन त उसले सुधारिहाल्छ। तर उनका पछि र उनका आशामा उनले बनाएको व्यवस्थाभित्रबाट केही हुन्छ कि भनेर हिँड्ने जनताले चाहिँ ठुलो दुःख पाउँछ। मलाई डर छ कि काहीँ न काहीँ यो बालेन, मैले स्क्याम भन्ने शब्द यही निर्णय प्रयोग गरेको हो, काहीँ न काहीँ यो बालेन शाह एन्ड ग्याङ पनि त्यस्तै किसिमको समूह हो, होइन। त्यस्तो भयो भनेदेखि त फेरि उनीहरूलाई दुई तिहाई बराबरको जनमत दिने जनता त निराशामा जाने भयो। अहिले नै भन्न थाले सुकुम्बासीहरू, सराप्न थाल्छ कि बालेन शाहलाई, होइन, यो घन्टीमा भोट हालेर यो हात चाहिँ कुहियोस् भाँचोस् भन्न थाले भने चाहिँ what is there in their mind? We have to read their mind first. We have to analyze what they are thinking, what is their capacity as such. त्यो बारेमा एनालिसिस गर्नु पऱ्यो। उनले कति भोट पायो, के भयो, त्यो दोस्रो कुरा हो। उनको दिमागमा के छ, दिमाग सबैभन्दा महत्त्वपूर्ण कुरा हो नि त। बालेन शाह किन मिडियासँग बोल्दैन, किन ऊ एउटा संसदमा सम्बोधन गर्दैन, किन त? जनकपुरमा गएर भाषण गर्यो 5 मिनट कि 6 मिनट भने, म त भाषण, उसले भनेको थियो म भाषण गरौँ भनेर, म भाषण गरौँ गरौँ त भने, गरौँ गरौँ भने, म त भाषण गर्ने मान्छे हो, म त काम गर्ने मान्छे हो भनेर टुङ्ग्याएँ।
3 मिनट।
अनि काम त देखाइरहेछ फेरि, होइन, यो काम भनेर देखाएको नि त, यो सबै देखाइरहेछ नि त। काम गर्ने मान्छे पनि भनेको छ। अब काम गर्ने मान्छे भनेर आफूलाई ब्रान्डिङ गरिरहेको छ, किनभने आफूलाई मलाई बोल्न आउँदैन, म चाहिँ तर्क गर्न जान्दैन, म पोलिटिकली इलिटरेट छु भनेन नि उहाँले। उहाँले के भने म त काम गर्ने मान्छे हो, के अरे म किन बोल्नु पऱ्यो भनेर नि त। अनि काम गर्ने मान्छे त काम नगर्ने मान्छे ब्रह्माण्डमा को छ त? सबै काम गर्ने मान्छे हो नि। तर अरूलाई चाहिँ काम पनि गर्न आउँछ, बोल्न पनि आउँछ। बुद्ध छिरिङहरू जस्तोलाई चाहिँ उनलाई चाहिँ बोल्न त आउँदैन रहेछ नि त, त्यति त स्वीकार्नु पऱ्यो नि त। कमजोरी चाहिँ आफ्नो कमजोरी ढाक्ने, अनि दुनियाँलाई ठग्ने, फ्रड गर्ने, चमत्कार जस्तो हुन्छ राजकाज चलाउने, यस्तो कुरो हुँदैन कि। गम्भीर छ धेरै कुराहरू, सोची विचारी गर्नुपर्छ।
अघि जस्तो तपाईँले बिचमा कुरा ल्याउनु भएको थियो, स्ट्राटेजिकको कुरा थियो, यसलाई म बिचमा जोड्छु भन्नुभएको थियो विस्तृतमा, यो सम्झाएँ।
ए त्यसमा चाहिँ यस्तो छ, महत्त्वपूर्ण कुरा के छ भने अहिले जुन ग्रेट पावर कम्पिटिसन अहिले चलिरहेछ, स्ट्रेटेजिक गेमहरू भएको छ, त्यो रणनीतिक खेलहरू भइरहेछ, त्यसमा युरोप लस्ट इट्स नेभिगेसन। त्यो स्ट्रेटेजिक गेममा चाहिँ जस्तै तपाईँ समुद्रमा जानुभयो भने, समुद्रमा तपाईँ जाँदाखेरि त्यो नेभिगेसन गर्ने, त्यो पानी जहाजमा चाहिँ नेभिगेसन गर्नको लागि तपाईँलाई त्यहाँ चाहिँ त्यो एउटा औजार हुन्छ कि एउटा डिभाइस हुन्छ, त्यसले इस्ट वेस्ट कता जाँदैछ भने नेभिगेसन गर्ने, त्यो दिशा निर्देश गर्ने चिज चाहिन्छ। कहाँ चाहिन्छ? समुद्रमा। किन समुद्र त पानी नै पानीको ठुलो हुन्छ, त्यहाँ तपाईँले इस्ट वेस्ट नर्थ साउथ कहीँ पनि ठम्ब्याउन सक्नुहुन्न नि त। अहिले जुन संसारमा जुन किसिमको ग्रेट पावर कम्पिटिसन र ग्रेट पावर वार भइरहेछ, महाशक्ति प्रतिस्पर्धा र महाशक्तिको बिचमा जुन युद्ध भइरहेछ, त्यो बेला संसारमा यस्तो किसिमको उथलपुथल आइरहेको छ। त्यो उथलपुथलमा समुद्रमा समुद्रिक छालमा आएको जस्तो, छाल आउने बेलामा भएको जस्तो उथलपुथल छ। त्यो बेला समाजलाई नेभिगेट गर्ने कसरी? त्यस्तो बेलामा समुद्रको छालमा पानी जहाज पऱ्यो भने जहाजको कुनै पनि कुरा आफ्नो स्थानमा हुँदैन, सबै कुरो त्यो फोर्सले हल्लाउँदाखेरि सबै कुरो ढल्छ। जुन ग्रेट पावर कम्पिटिसनको फोर्स जुन छ, त्यो फोर्सले नेपाली समाजलाई यसरी हल्लाएको छ कि नेपाली समाज पुरै विभाजित छ, फ्रेगमेन्टेड छ, टुक्रा टुक्रा छ, समाज पुरा फ्रेगमेन्टेड छ, टुक्रा टुक्रा छ। तर ठुलो ग्रेट पावरको वार, ग्रेट पावर कम्पिटिसन र ग्रेट पावर वारले एकदम अस्थिर बनाइरहेछ, विश्वलाई एकदम अस्थिर बनाइरहेछ।
त्यस्तो बेलामा यो देश कसरी बचाउने? यो सबभन्दा स्ट्रेटेजिक डेफिसिट अहिले यहाँ हो। त्यो बेला बालेन्द्रजीहरूले के भनेको छ भने हामी बाहेक सबै दुश्मन हो, सबलाई जेल हाल्छौँ भनेको छ। त्यो बेला त देश एकता चाहिने नि हो कि त, राजादेखि रङ्कसम्म मिल्नुपर्ने हो नि त। तर हामी आयौँ सब ठिकठाक हुन्छ र बाँकी सबैलाई हामी ठिक लाउँछौँ भनेर भनेको छ, दुश्मनी मोलिरहेछ। त्यसले समाजको विभाजनलाई झन् गहिराइमा लान्छ। उहाँहरूले त्यो भन्ने ताकत उहाँहरूलाई कहाँबाट आयो त? कसरी उहाँहरूले भन्न सक्नु भएको छ कि हामी एमाले, काङ्ग्रेस र माओवादी बिना पनि यो देश चलाउँछौँ भनेर कसरी भन्न सक्नु भएको छ? कसरी भन्न सक्नुभयो होला कि हामीलाई विद्यार्थी सङ्गठन पनि चाहिँदैन भनेर? त्यही विद्यार्थी सङ्गठन कुनै बेला तपाईँको राजतन्त्र विरुद्ध जुन गणतन्त्रमा आज बालेन्द्र शाह प्रधानमन्त्री छ, त्यो गणतन्त्र स्थापना गर्नको लागि पुलिसको बन्दुकको गोली थाप्ने विद्यार्थी सङ्गठनहरू हो, हैन। आज त्यो विद्यार्थी सङ्गठनको खराबी हटाउनुपर्छ भन्ने पक्ष म सही छु, तर सङ्गठनै चाहिँदैन भन्ने बल बालेन्द्र शाहलाई कसले दिइरहेछ? त्यो बुद्धि कसले दिइरहेछ? त्यो मन्त्र कसले पढाइरहेछ? एमाले, काङ्ग्रेस, माओवादी वा काङ्ग्रेस कम्युनिस्ट वा पुरानो भन्नेहरूलाई सखापै बनाऊ भनेर उठ्नै नदियो भन्ने बुद्धि कहाँबाट दिइरहेछ? को हो त्यो कन्सपिरेसी गर्ने? तपाईँको त्यो पछाडिको जुन खेल कसले खेलिरहेछ, जसको काम बालेन्द्रहरूले गरिरहेछ? यदि त्यो शक्तिले किन गरिरह होला त? त्यो शक्तिले नेपाललाई किन त्यस्तो गराउनु खोज्या होला त? उसको स्वार्थ के होला त? हैन? यदि उसको स्वार्थ यहाँ के हो भन्ने कुरा थाहा पाएन भने, जस्तै केपी ओलीहरूले यो स्ट्रेटेजिक क्वेसन हो, स्ट्रेटेजिक डेफिसिटको कुरा हो। यो अहिलेको शक्ति सङ्घर्षमा विश्वको जुन ग्रेट पावर कम्पिटिसन र ग्रेट पावर वारमा West is losing the game हो क्या नि त? West in broader sense and America in very specific sense losing the game, होइन? So America is becoming the biggest historical loser. र अमेरिका अहिले आफू लुजर बन्न चाहन्न र उसले आफूलाई विनर बनाउनको लागि उसले संसारको कुनै पनि भाग छोडेको छैन। नेपाल पनि छोडेन, बङ्गलादेश पनि छोडेन, इरान पनि छोडेन, बोलिभिया पनि के अरे भेनेजुएला पनि छोडेन, अब क्युबा पनि छोड्दैन, ग्रिनल्यान्ड माथिको ग्रिनल्यान्डसम्म दाबी गरिरहेको छ नि, क्यानाडा पनि छोडेन, कसैले पनि उसले छोडेको छैन। तर त्यो गेममा अमेरिका नेपालबाट के चाहन्छ त? अमेरिकाले अहिले ऊ लुजर नभइकन ऊ विनर बन्नको लागि नेपालबाट ऊ के चाहन्छ? त्यो कसरी डिजाइन भएर आएको थियो र त्यो काम केपी ओलीजी र शेरबहादुरजीले किन गर्न चाहेन? अमेरिकालाई किन विनर बनाउन चाहेन? So that they become so angry with the KP Oli and Sher Bahadur, उनीहरूलाई कुटेर लगाउनु पर्यो।
जिस्ट, यो कुराको जिस्ट बालेन सरकार अमेरिकाको
अब त्यो काम बालेनले गर्यो भने, हैन, बालेनजीले त्यो काम गर्यो भने चीन चुप लागेर बस्ला, भारतलाई त्यसले केही असर नगर्ला दुईटा छिमेकीलाई? अनि के देशमा स्ट्रेटेजिक डेफिसिट झन् गहिराइमा गएर देशको अस्तित्व सङ्कटमा नजाला? यो मेरो प्रश्न हो। यो बडो गम्भीर विषय हो। अर्को सबैभन्दा ठुलो खतरनाक खेल के छ भने यो कुरो जनताले थाहा पाउला भनेर उनीहरू जनतामा चाहिँ समाजमा चाहिँ नयाँ नयाँ फन्डाहरू रचना गरिरहेछ। उनीहरूको गर्नुपर्ने काम अर्को छ, तर अर्को काम देखाएर जनताको ध्यान विकर्षण गराएर डिस्ट्र्याक्ट गरेर उनीहरू जे गर्नु पर्ने हो त्यो गर्यो भने यो देशमा तपाईँको देश चाहिँ द्वन्द्वमा जान्छ। भूराजनीतिक टक्राउ, यो ग्रेट पावर कम्पिटिसन र ग्रेट पावर वारको चपेटामा पर्छ। त्यस्तो बेलामा यो देश कहाँ जान्छ? दुई ढुङ्गा बिचको तरुल त होइन कि यहाँ त तिनवटा दुई ढुङ्गा र आकाशबाट तपाईँको वज्रपात भयो भने त्यो तरुलको हालत के होला? त्यस्तो अवस्थामा बालेनजीहरूले देश सम्हालिराखेको छ। म उहाँहरूलाई श्री पशुपतिनाथले उहाँहरूलाई सद्बुद्धि दिउन् भनेर भन्छु। अब के भन्न सक्छु र उहाँहरू दिएर।
हजुर, जस्तो गर्नुपर्ने काम अर्को थियो भन्ने गर्दा अब यो अहिलेको सरकारलाई तपाईँले भन्नुभए अनुसार अमेरिकाको इसारामा चलिरहेको छ भन्ने खालको बुझियो, तर अब गर्नुपर्ने काममा के थियो, के गर्नुपर्छ त बालेन सरकार, रासोपा सरकारले के सुझाव दिनुहुन्छ?
मैले त के भनेको छु भने नेपालको इन्टेलिजेन्सियाहरूलाई मैले भनेको छु, सम्बोधन गरेको छु, म आह्वान गरिरहेको छु बारम्बार, भेटेर पनि भनिरहेको छु, पब्लिक मिडिया मार्फत पनि भनिरहेको छु कि अब हिन्दीमा एउटा, उर्दूमा एउटा शब्द छ हाम्रो बलिउड फिल्ममा प्रयोग गर्ने, खुदा न खास्ता भन्छ नि। अब खुदा न खास्ता यो हाम्रो बालेन्द्रजीहरूलाई दुई तिहाई नजिकको बहुमत पनि जनताले दिइहाले, हामीले नै दिइहाले, सरकार बनाउने ठाउँमा पनि ल्याइदिइहाले। अब यिनीहरूबाट हुन सक्ने खतरालाई व्यवस्थापन गरेर त्यो खतरा हुन नदिएर यिनीहरूलाई छिटो छिटो बिदा गरेर पठाउनुपर्छ भनिरहेको छु म। सम्मानसहित फुलमाला लगाएर सम्मानसहित बिदा गरेर पठाउनुपर्छ भनिरहेको छु। यदि त्यो स्थिति निर्माण गर्नलाई कानुन व्यवस्था, प्रजा, तपाईँको निर्वाचनको परिणाम आदि इत्यादि विभिन्न कुरा छ नि त, त्यो सबै कुराहरूले रोक्छ भने मैले त भनिरहेको छु नेपाली सेनाले अब हिम्मत गर्नुपर्छ, 2 वर्ष कम्तीमा यो देश सेनाले चलाउनुपर्छ, होइन भने यो बर्बादमा जान्छ भनेर मैले भनेको
देश सेनालाई चलाउन दिने?
छु। सेनाले चलाउनुपर्छ। जब यदि त्यहाँ तपाईँको स्ट्रेटेजिक डेफिसिटको सवाल आयो भने सेना भनेको देशको मेरुदण्ड हो, स्पाइन हो, उसले आफूलाई स्ट्यान्ड गर्नुपर्छ, होइन भने देश चाहिँ ढल्छ कि। किनभने बालेनजीहरू यसरी आए, हिजोका सबै संस्थाहरू, राजनीतिक संस्थाहरू, काङ्ग्रेस, एमाले जस्ता संस्थागत पार्टीहरूलाई ढालेर आए। अब यो अघि भनेको जस्तो स्ट्रेटेजिक डेफिसिट यदि हामीले भोग्नु पऱ्यो भने, रणनीतिक घाटा हामीले सहनु पऱ्यो र हाम्रो भोगाइमा त्यो आयो र हाम्रो देशै रणनीतिक रूपमा विलयतिर जाने, असफल हुनेतिर गयो भने त्यो बेला बचाउने त्यो काङ्ग्रेस एमाले भन्ने जुन एउटा शक्ति जुन थियो त्यसको आडमा अब यो देश टिक्दैन। ठिक छ, राजा छैन, श्रीपेच छैन, हामीले फालिदियो, गणतन्त्र ल्याए। अब रामचन्द्र पौडेल के हो थाहा छैन हामीलाई, होइन, उसलाई त केही पनि गर्न सक्दैन भने मानव बालेन्द्र शाहले अर्को अध्यादेश जारी गरेर, अध्यादेश जारी गरेको जस्तै, संसद छलेर अध्यादेश जारी गरे जस्तै देशलाई नै छलेर उसले अमेरिकाको सैन्य नीति इन्डो पेसिफिक स्ट्राटेजी र स्टेट पार्टनरसिप प्रोग्रामभित्र लाने भनेर निर्णय गर्यो भने के हुन्छ? जसरी ओलीजीले देशलाई नै छलेर चिनको ग्लोबल सेक्युरिटी इनिसिएटिभभित्र लाँदाखेरि भाद्र 23 र 24 को घटना घट्यो। यो शब्द फेरि म दोहोऱ्याउँछु, देशलाई नै छलेर ओलीजीले आफ्नो एकाङ्की र उद्दण्डतालाई प्रयोग गरेर मुलुकलाई चिनको सुरक्षा पोलिसी, सुरक्षा नीति, ग्लोबल सेक्युरिटी इनिसिएटिभभित्र लाँदाखेरि भाद्र 23 र 24 को घटना घट्यो र ओलीजी र शेरबहादुरजी भाग्नु पऱ्यो, कुटिनु पऱ्यो भने त्यसरी नै देशलाई र समाजलाई छलेर, संसदलाई पनि छलेर यदि बालेन्द्रजीले त्यो ग्लोबल सेक्युरिटी इनिसिएटिभको अर्को पक्ष, विपक्ष इन्डो पेसिफिक स्ट्राटेजी र स्टेट पार्टनरसिप प्रोग्रामभित्र एकतर्फीबाट लग्यो भने के हुन्छ? अब त्यसपछि हिजो पनि ओलीजीले त्यो गरेर आउँदाखेरि ओलीजी र शेरबहादुरजीसँग दुई तिहाई बहुमत थिए, बालेनजीसँग पनि दुई तिहाई बहुमत छ, संसदमा त रोक्ने ठाउँ छैन। हिजो पनि ओलीजी र शेरबहादुरजीको लागि राष्ट्रपति उनीहरूको फेभरमा थियो, सभामुख उनीहरूको आफ्नै थिए, आज पनि बालेनजीको पनि त्यही छ। संवैधानिक परिषदमा त बालेनजीले त आजको अध्यादेशबाट त के गरेको छ भने अब त त्यहाँ त बहुमत पनि तिनजनाको उपस्थितिले पनि कोरम मान्ने भन्ने हो, सबै उपस्थित हुनु नपर्ने भनेर भन्यो। भनेपछि त जसरी हिजो ओलीजी र शेरबहादुरजीहरूलाई देशका कर्मचारी तन्त्रमा सबै आफ्नो मान्छे भर्ती गरेर कब्जा गरेको छ भनेर भनेको थियो, अदालतमा आफ्नो मान्छे भर्ती गरेर कब्जा गर्यो भनेर भनेको थियो, प्रहरीमा सबै आफ्नो मान्छे भर्ती गरेर कब्जा गर्यो भनेको थियो। अब बालेनजीहरूले 1500 जना कर्मचारी आफ्नो मान्छे भर्ती गर्दैछ र यो संवैधानिक परिषदको विधेयक मार्फत अदालतमा आफ्नो मान्छे भर्ती गर्दैछ भनेर भनेको छ। भनेपछि त ओलीजी र शेरबहादुरजीले राज्य कब्जा किन गरेको थियो भनेदेखि राज्य शक्ति पुरै कब्जा गरेर राजनीतिक निर्णय चाहिँ के गर्ने, जीएसआईभित्र जाने निर्णय गर्ने थियो, गरेको थियो नि त। त्यस्तै राज्य शक्ति पुरै कब्जा गरेर आइपिएसभित्र र एसपिपी पारित गर्नेतिर बालेन गयो भने त उही त भयो नि कुरो त। भनेपछि त टाउकोमा दुःख खाने त नेपाली जनतै भयो नि त, फेरि गोली खाने त नेपाली जनतै भयो नि, मर्ने त नेपाली जनतै भयो नि। भनेपछि यस्तो सिनिकल र एरोगेन्ट लिडरहरू हामीलाई धेरै दिन, जसरी ओलीजी र त्यही भएर मैले बारम्बार भनेको छु, ओलीजी र शेरबहादुरजी जसरी छिटो छिटो बिदा भयो यिनीहरूले पनि छिटो छिटो बिदा गरेर पठाउनुपर्छ। आज यतिसम्म भनेको छु मैले त, यो राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाह र रवि लामिछानेले त राजनीतिमा प्रतिबन्ध लगाउनुपर्छ, होइन भने त गडबड गर्न सक्छ यिनीहरूले देशमा भनेर भनेको छु मैले।
प्रतिबन्ध लाउनुपर्छ नि,
होइन भने त यो सिङ्गापुर उसमा अरू देशमा त लागु गर्छ नि त, पाकिस्तानमा बारम्बार प्रतिबन्ध लगाएर होइन, उसको नवाज शरीफ, अहिलेको प्रधानमन्त्रीको दाई नवाज शरीफ, ऊ पनि प्रतिबन्धित भएर देश बाहिर बस्यो अघि।
जसलाई अहिले जनताले यति धेरै जनताले मानिरहेको छ उसैलाई राजनीतिमा प्रतिबन्ध लाउनुपर्छ भन्दै हुनुहुन्छ तपाईँ,
किनकि त्यो अघिको सिनारी मैले भने त्यो भएन भनेदेखि त किन प्रतिबन्ध लाउने र, होइन? त्यो भयो भने त जरुरी छैन नि त।
त्यो रोक्नको लागि चाहिँ।
तर त्यो हुने भयो भने त त्यो रोक्नको लागि त प्रतिबन्ध लाउनु पऱ्यो नि त, देश त बचाउनु पऱ्यो नि त। बालेन्द्र शाहभन्दा देश ठुलो कुरो होला नि त, त्यो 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 रासोपाभन्दा त देश ठुलो कुरो होला नि त।
हो, एकदमै
हो, त्यो हिसाबले देश डुब्छ भनेदेखि त रासोपा र बालेन्द्रलाई प्रतिबन्ध लगाउँदा के घाटा हुन्छ?
एकदमै हो हो।
केही पनि हुँदैन, त्यो त केही पनि हुँदैन। रासोपा बन्द हुन्छ त अर्को छँदैछ नि, काङ्ग्रेस छँदैछ, अरू अरू पार्टीहरू गगनजीहरू सुध्रेर आएको भनेर भनेको छँदैछ क्यारे। अब एमाले भित्र पनि युवाहरूले गर्छु भनिरहेको छ क्यारे, होइन?
सुध्रेर आएको भन्नुभएपछि पहिले बिग्रिनु भएको पनि स्वीकार नै भयो।
स्वीकार्नु पऱ्यो नि त, उहाँहरूले स्वीकारेको होला नि त। So this is all the games, you know, the wheel of power politics, शक्ति राजनीतिको चक्र यो घुमिरहन्छ, होइन? यो हाम्रो बुद्ध धर्ममा धर्मचक्र प्रवर्तन भन्छ कि, जब जब त्यो धर्मचक्र चाहिँ रोकिन्छ त्यो बेला फेरि एउटा बुद्ध आएर चक्र चाहिँ घुमाइदिनुपर्छ कि, त्यो चक्र चलिरहनुपर्छ कि।
अन्त्यमा सर, जस्तो अब जुन अहिले जसरी सरकार बनेको छ, जसरी 84मा हुने चुनाव 82मै भयो, यो किन भयो सबैलाई थाहा नै छ होइन? युवाहरूको जुन आक्रोश थियो त्यो सडकमा पोखियो जेनजी आन्दोलन मार्फत। अब यही युवाहरूबाट बनेको सरकार छ अहिले भनौँ न, जेनजी आन्दोलनपछि त्यसरी युवाहरू उत्रिसकेपछि युवाहरू असन्तुष्ट थिए, सडकमा उत्रिए, त्यसपछि यो किसिमले पुरानो सरकार ढल्यो, सबै कोल्याप्स भयो, अघि पनि कुराकानी गऱ्यौँ र सरकार बन्यो। अब चाहिँ युवा पुस्ताले पनि हुन त अहिले पहिले भन्दा मलाई लाग्छ अलि धेरै राजनीतिप्रति युवाले पनि चासो राख्नु भएको हो कि जस्तो लाग्छ। हुन त म पनि आफू एक युवा नै हो है, मलाई पनि चासो लाग्छ देशको विषय, राजनीतिको विषयमा होइन। जस्तो अब आउने पुस्ताले, मेन मेरो क्वेसन भनेको चाहिँ अब आउने पुस्ताले राजनीतिमा कसरी चाहिँ अघि बढ्नुपर्छ, के कसरी चासो राख्नुपर्छ, कस्तो हुनुपर्छ, यहाँको सुझाव के रहन्छ युवा पुस्तालाई? अहिले पनि संसदमा पनि युवाहरू थुप्रै हुनुहुन्छ।
एकदम very very good context, very good question. यो चाहिँ प्रत्येक देशमा यो व्यवस्था एकदम यिनीहरूको एउटा well articulated, well establish एउटा सिस्टम हुन्छ त्यहाँ प्रत्येक देशमा। अमेरिकामा, ब्रिटेनमा, यो उता वेस्टमा चाहिँ एकदम त्यो ग्रुमिङ गर्ने नि, लिडरसिपको ग्रुमिङ राम्रो राम्रो, विशेष गरेर यो मिलिट्री भयो, अर्को यो पर्मानेन्ट गभर्नेन्सको पर्मानेन्ट इन्स्टिट्युसन्सहरूमा आउने, जस्तै फरेन सर्भिसतिर यस्तोमा एकदम राम्रो ग्रुमिङ गर्छ, ट्रेन गरेर लिएर आउँछ। डेमोक्रेसी भनेको हुनाले त्यहाँ चाहिँ रिप्रेजेन्टेटिभ बन्ने सवालमा र राष्ट्रपति बन्ने सवालमा चाहिँ ओपन कन्टेस्ट हुन्छ। तर अरू विषयमा एकदम त्यहाँ एकदम सिस्टम विकास गरिरहेको छ। नेपालमा पनि लोकसेवा आयोग भन्ने त आयोगै चाहिँ गठन गरेको छैन, त्यहाँबाट कर्मचारीहरूको रिक्रुट गर्ने सवालमा यसको पनि एउटा फिलोसफिकल थ्योरी छ, त्यसमा अहिले म जान चाहन्न, समय लाग्छ। तर नेपालमा चाहिँ everything happens haphazardly. This is very detrimental for the country. यहाँ फ्री कम्पिटिसन जस्तो पनि छ, ह्याफजर्डली गरेको भनेको everything is anarchic and free competition जस्तो देखिन्छ, तर फेरि एकदमै सबै कुरा फेरि तपाईँको नेपोटिजमभित्र चलिरहन्छ, ह्याफजर्ड एन्ड नेपोटिजम। जस्तै शेरबहादुरजीले आफ्नो छोरालाई, आर्जुजी र शेरबहादुरजीले आफ्नो एउटै मात्रै पुत्रलाई राजनीतिमा स्थापित गर्न चाहेको थिए। राजनीतिमा स्थापित गर्ने हो भने त्यही अनुसारको ट्रेनिङ सानो उमेरदेखि गर्नुपर्छ। त्यो ट्रेनिङ र बिहेभियर्सहरू सबै सिकाउनुपर्छ। दरबारहरूमा पहिला त्यो चलन थियो हैन, पछि त दरबार पनि ह्याफजर्ड भए। अब अर्ली एजको टिनेजर्समा आउन सक्ने बिहेभियरल चेन्जलाई एकदम एकदम इन्जिनियर्ड गर्ने, एउटा डिसिप्लिन गर्ने त्यो चलन हुन्छ। टिनेजर्समा आउने बिहेभियरल चेन्ज त्यो नेचुरल हो, त्यसमा सेल्फ विलको कन्ट्रोल हुँदैन, त्यही भएर कसैको एउटा नियमभित्र बस्नुपर्ने हुन्छ। त्यो सबै कुरा चाहिँ केही पनि नगर्ने, ह्याफजर्ड छोड्ने, त्यहाँ चाहिँ फेरि आफ्नो छोरा वा छोरीलाई नेपोटिजमको आधारमा फेरि सताउने। So we are bound to suffer. हामी चाहिँ यो सवालमा दुःख पाउनु हाम्रो चाहिँ अवश्यम्भावी कुरा भयो। अब अहिले जसरी यो बालेनजीहरूको टिममा जसरी युवाहरू राजनीतिमा रिक्रुट भएको छ, उनीहरू चाहिँ सोसल मिडियामा हेट स्पिच जति गर्यो अरूलाई हेट स्पिचको माध्यमबाट, त्यस्तो एउटा एल्गोरिदमिक प्याटर्न खडा गरेर, फलोवर्सहरू खडा गरेर आफ्नो लिडरसिपलाई जस्टिफाई गर्यो। अस्ति एउटा हाम्रो यो सिनेमाको एकजना छ नि महिला, अहिले रिमा विश्वकर्मालाई उनले कुन चाहिँ गाउँमा चाहिँ म रवि लामिछाने ल्याउँछु भनेर भाषण गरेको थियो नि, अनि पत्रकारले त्यो कुरा सोधे, सोद्धाखेरि रिमा रिसाइन भनेपछि रिमाले संसदमा आउँदाखेरि उनले जस्तो किसिमको त्यो पपुलिस्ट स्टन्टबाज गर्यो, त्यो कुरालाई मोरल्ली क्वेसन गर्दाखेरि शक्तिको उद्दण्डता देखायो नि त।
श्रीमा
अब त हामी जितिसक्यो, अब के हो भने त्यो कस्तो भने रिमाको पावर, रिमाको लिडरसिप ग्रुमिङ कसरी भइरहेछ, उसलाई कसले सिकाउने कि होइन अब यो उदारवादमा यस्तो यस्तो हुन्छ भन्ने कुरा, उसलाई कसरी सिकाउने कि यो दलितहरूको अधिकारको कुराहरू भनेको यसको थ्योरिटिकल चिजहरू यो हो भनेर कुन स्कुलिङबाट आउने मान्छेहरू कम्प्लिटली ह्याफाजर्ड छ, तपाईँको पुरा उद्दण्डता छ। युवाहरूमा त्यो ठुलो समस्या छ। एस्थेटिक छ, एस्थेटिक जस्तै यो एक किसिमको ultra modern trend set छ कि त्यहाँ होइन। त्यो अल्ट्रा मोडर्न भनेको के हो भनेदेखि पोस्ट मोडर्न भन्दा पनि खतरनाक हुन्छ। मोडर्न भनेको चाहिँ फिलोसफिकली मोडर्निजम र स्ट्रक्चरलिजम भन्ने एउटा थ्योरिटिकल कुरा छ। मोडर्निजमको ठुलो क्राइसिस चाहिँ स्ट्रक्चरलिजम भन्छ कि यो पोस्ट मोडर्नहरूले। पोस्ट मोडर्नहरूले मोडर्निजमलाई क्रिटिक गर्दाखेरि चाहिँ मोडर्निजम पनि फ्युडल जस्तै छ, यसले पनि एउटा स्ट्रक्चर खडा गर्छ। अङ्ग्रेजी बोल्न जाने राम्रो अलिक च्याम्पियन होइन, हार्वर्ड पढेको हार्वर्ड यस्तो किसिमको स्ट्रक्चर निर्माण गर्छ नि। त्यो स्ट्रक्चर भयो मोडर्निजममा भने पोस्ट मोडर्नले त्यो स्ट्रक्चरलाई अस्वीकार गर्छ। अल्ट्रा मोडर्नहरू चाहिँ के गर्छ भने त्यो पोस्ट मोडर्नले निर्माण गरेको स्ट्रक्चरलेस केओसमा तपाईँको आफ्नो किसिमको उद्दण्डता देखाउनेहरू हुन्छ कि त्यो अल्ट्रा मोडर्निस्टहरू। त्यही भएर म यो रासोपाको माइन्डसेट, रासोपामा भएको बालेनजीहरूको माइन्डसेटलाई म अल्ट्रा मोडर्निस्ट भन्छु। उनीहरू समाजको इतिहास, स्थिति, विधि व्यवस्थाको लागि चाहिँ खतरनाक हुन्छ। मैले त्यही भएर उनीहरूलाई त यिनीहरू त एउटा ह्युमन बम है, यिनीहरू हाम्रो समाज ध्वंस गर्नलाई पड्काउन ल्याएको हो यिनीहरू भनेर म प्राइभेट डायलगमा चाहिँ भन्छु। यिनीहरू समाजको कुनै पनि कुरो मान्दैन। बाजे पुस्तालाई चोरै चोर भन्छ होइन। लजिकमा कस्तो हुन्छ भने हामी लजिक सिस्टममा सबै नेपाली चोर हो, म एक नेपाली हुँ, देयरफोर त्यही भएर म पनि चोर हुँ। त्यो लजिकले त्यसरी प्रुभ गर्छ कि म चोर हुँ भनेर मैले भन्नु पऱ्यो भने मैले कसरी भन्नु भने सबै नेपाली चोर हो भनेपछि सबै नेपाली चोर हो, बुद्ध सिंह नेपाली हो भनेपछि देयरफोर हामी म्याथमेटिक्समा तिनवटा डट राख्छौँ, देयरफोर बुद्ध सिंह पनि चोर हो। यो समाज व्यवस्था निर्माण गर्ने भनेको धेरै सजिलो। यो त्यो पार्लियामेन्टमा यस्तो डिबेट हुनुपर्छ, छलफल हुनुपर्छ। पार्लियामेन्टेरियनहरू अहिले रासोपाको पार्लियामेन्टेरियनहरू बोलेको चुप लाग भनेपछि माथिबाट यिनीहरू त ब्लाइन्ड फोल्डेड, त्यो वीरगन्जको घोडा जस्तो हो कि ब्लाइन्ड फोल्डेड भएर चल्यो, ठिक भयो। बालेन दाई, रवि दाई जिन्दाबाद हाई हाई भन्यो भने ठिक भयो। प्रश्न उठायो कि त्यहाँ त दण्ड भेटिहाल्छ। कहाँ छ डेमोक्रेसी? त्यहाँ तपाईँले बालेन र रविले युवा पुस्तालाई साँच्चैको इम्पावर गरिरहेछ, दास बनाइरहेछ युवा पुस्ताको इमोसनलाई। त्यो तपाईँको अल्ट्रा मोडर्निस्ट स्लेबहरू बनाइरहेछ। र बालेन र रवि भगवान् उनीहरूलाई नै त्वमेव माता च त्वमेव च पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव भनेर भन्यो भने ठिक हुने, होइन भने दण्ड भेट्ने। यो त काम छैन, यस्तो कुरो गर्नु हुँदैन। युवा पुस्ताले यो चक्कर तोड्नुपर्छ। म त यो चक्कर तोड्ने युवा पुस्तालाई मात्रै युवा पुस्ता भन्छु। त्यो त बुढाले पनि तोड्न सक्नु पऱ्यो नि त। अहिले त बुढाहरू पनि त्यसमा आत्मसमर्पण गर्न थालिसके पद पाउनुको लागि। 1500 पद खाली भयो होइन। हेर्नुहोस् त विद्वानहरू अहिले बालेन र रविको चाकडी मारेको तपाईँको टेलिभिजनतिर पिएचडी स्कलर्सहरू, प्रोफेसरहरू, यो त चक्कर त हो नि।
एकदम
त्यस्तो छ स्थिति अहिले।
सहीलाई सही गलतलाई गलत भनेर चाहिँ अगाडि बढ्न सक्नु पर्यो अबको युवा पुस्ता, ताकि चाकरी र
मैले अघि भनेको छु नि, इन्लाइटेन्ड इन्टेलिजेन्सिया भन्नु पऱ्यो। लिबरलिजमले के हो भने you have a self will power छ भनेको छ। So if you are denying God, you also have to deny the godliness of Balendra Shah and Rabi Lamichhane. So don't have Karl Marx, Engels, Lenin, Mao, Stalin नमान्ने होइन, विदेशी नेता भनेर। अनि बालेन्द्र शाह र रवि लामिछानेले फेरि त्योभन्दा बढी भगवान बनाउने भने त के काम त्यो? So it's a intelligentsia, how do you develop it, त्यो जरुरी छ। त्यसको लागि हामी अनफर्चुनेटली हाम्रो युनिभर्सिटी, हाम्रो एडुकेसन सिस्टम, हाम्रो एडुकेसन सिस्टमले त्यो दास जन्माउने हो नि, या त इन्स्लेभिङ गर्ने मेथड हो नि त। टिचरले क्वेसन गर्यो भने बढी जान्ने बोल्ने, घरमा बाबाआमाको अगाडि प्रश्न गर्यो भने बालबच्चाले बोल्यो भने बच्चा भएर धेरै बोल्ने। सो यहाँ त जो चुप बस्यो ऊ बढी महान हुने हो नि त, उसले बढी पदक पाउने ठाउँ हो नि त। यहाँ त सहनेले पदक पाउने ठाउँ हो नि त। सहनु पर्छ, तर you have to have intelligence, त्यो महत्त्वपूर्ण कुरा हो।
हस्, thank you sir, तपाईँलाई यो समयको लागि अनि संवादको लागि आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
Thank you very much that you invited me here, and it was pleasure talking to you.
हस्
Thank you.
हस्, thank you sir.